This show is supported by Coastline Education and Visa Services.
आज एक्लो भए म, सबै टाढिरहेछ साथी, कोही राम्रो देशमा छिरे, कोही बाध्यताले खाँडी।
रियालिटी सोहरूले चाहिँ अब रियालिटी चेक पनि दिन्छ।
साथीहरू अब मसँग गीत पनि गर्न नखोज्ने, किनकि मलाई आउँदैन नि त, म त नर्सरी राइम हान्ने मान्छे। अब मेरो त अब आमाबाउ नै साथमा भएन, अब अरूको त के होइन। एक्टिङ त मलाई म फिल्म खेल्न पाएँ भने नि खेलिदिन्छु फिल्म, बवाल हानिदिन्छु रोल। न मैले दामी गीत गाएर अब दाइलाई यम बुद्धलाई नै भेट्न सक्छु। त्यही अब नभनौँ भने भन्न मन लाग्छ क्या मलाई चाहिँ, अब त्यही अब मर्न मन लाग्छ भनौँ।
हामी एकदम सिरियस कुरा गरिरहेछौँ होइन आज?
देशको बारेमा हो क्या, कुना कुना देशको कुना कुनातिर।
देशको कुना कुनामा के भइरहेछ?
गिरिश दाइलाई सोध्नुपर्छ, सब भनिदिन्छ गिरिश दाइले फेरि।
गिरिश दाइले त त्यो के भन्छ गुड मर्निङ नेपाल गएदेखि हुँदैन, ऊ यस्तो हुन्छ नि डिप डिप कुराहरू गर्ने भएको छ कि के भन्ने, जिन्दगीमा जिन्दगीको के छ भन्ने कुरा चाहिँ गिरिश दाइलाई सोध्नुपर्छ। लाग्यो के छ हालखबर?
हालखबर सब ठिकै छ, बाँचिरहेको छु भनौँ।
सास फेरिरहेको छु।
सास फेरिरहेको छु, अब त्यही अब राम्रै छ अहिलेसम्म त है। राम्रै हुनु पनि पर्यो, गर्नु पनि पर्यो।
लाइकालाई चाहिँ माथि एकदमै जाडो हुन्छ, तल चाहिँ एकदम गर्मी हुन्छ जस्तो लागिरहेछ मलाई।
म ठ्याक्कै उल्टो छु नि। अब अहिले ओढ्ने पाएँ भने ओढ्ने पनि ओढिदिन्छु, फेरि यहाँ माथि मात्र हो, फेरि तल पर्दैन बरु। माथि चाहिँ होइन डस्ना सस्ना त्यो योन्जन खै कहाँ गयो, त्यहाँ योन्जनलाई भनेर यत्रो ब्ल्याङ्केट ओढेर कि मैले लुगा लगाएको प्रब्लम भयो क्या, सबजनाले सोध्छ त के हो जाडो भयो, घरबाट निस्किँदाखेरि पनि पसलको मान्छेले के हो तल माथि जाडो भयो क्या हो अरे, जाडो माथि मात्र हुन्छ त।
हो। होइन, अब लुगा लगाएको अब जस्तै माथि तिमी एकदमै बाक्लो स्वेटर लगाइरहेको छौ नि त, अहिले गर्मीको सिजन छ नि त होइन?
यहाँ यो हावा छिर्ने आलो हो, हावा पस्छ यहाँभित्र, शीतलै भइरहेछ भनौँ होइन।
फ्यान बन्द गर्दै त कतिको शीतल हुँदो रहेछ।
होइन, फ्यान त उयो हो, म अहिले त्यहाँ आउँछ फेरि, त्यहाँ अहिले के अरे के भन्छ सिपाहीहरू आउँछ गन लिएर, अहिले हुँ गरेर अघि यता तलतिर पुरै दौडिसक्यो।
ए आया सिपाही भनेको चाहिँ उसले लामखुट्टे भन्न खोजेको गाइस होइन। ओके, सो के चलिरहेछ त?
अहिले न्यु स्कुल चलिरहेछ, त्यही प्रोजेक्टहरूको काम सकेर हल्का फ्री भयो भनौँ न, फ्री भएर चाहिँ तपाईँलाई भेट्ने मौका पाएँ। अहिले लाइफ त अब त्यही चलिरहेछ, जे होस् चलाउनै पऱ्यो जसो तसो। राम्रो।
एकदमै म्युजिक भिडियोजहरू चाहिँ A1 नै आइरहेछ, एकदमै राम्रो भ्युज पनि गइरहेको छ। सबैजना मान्छेहरूले चाहिँ अब लाइका भनेर चाहिँ पुरा हुँदैन, अब यो ऱ्यापमा चाहिँ अलिकति चहल पहल दिइरहेछ नि त तिमीले होइन?
हजुर। चहल पहल, चहल पहल भन्दा नि अब चहल पहल त भइरहन्छ, राम्रो चाहिँ गर्नु पऱ्यो भन्ने कुराहरू, राम्रो म्युजिक गर्नु पऱ्यो अनि अलिकति एक्स्ट्रा देखाउनु पऱ्यो, ताकि अब अहिले गर्नु खोज्ने नेपालको आर्टिस्ट त त्यही हो, सबजनाले हाम्रो म्युजिक बाहिर पुगोस् भन्ने टाइपले त्यसरी नै गरिरह हो। अनि अब त्यही अब एक्सपेरिमेन्ट गर्दै म्युजिकहरू गरिरह हामीले पनि, अब भइरहेछ जसो तसो यताउति दुःख सुख गरेर, नेपालको पहाड जस्तै होइन, हाम्रो यात्रा पनि त्यस्तै छ क्या, उकालो ओह्रालो बिरालो पुरै, तर गर्नु चाहिँ पऱ्यो।
हो, गर्नु त पर्यो, किन भन्दाखेरि अब मान्छेहरू भन्छ नि त, अब जस्तै एकदमै इजी चलिरहेको छ लाइफ भने चाहिँ हुन्छ नि, सब चिज ठिक छ भने चाहिँ ए अँ राम्रै भइरहेको छ, तर अलिकति मात्रै हर्डल्सहरू आयो भने, अलिकति हार्डवर्क गर्नु पऱ्यो भने चाहिँ मान्छेहरू चाहिँ ओहो नेपालमा चाहिँ केही हुँदैन भन्ने कुराहरूसम्म पनि जान्छ नि त होइन। तर अब जतिजना मान्छेहरूले चाहिँ एकदम हार्डवर्क पनि गरिरहेछ, तर त्यो मान्छेहरूले चाहिँ फ्रुटफुल, त्यो मान्छेहरूकोमा चाहिँ त्यो फ्रुटफुल नहुँदाखेरि चाहिँ अलिकति चित्त त दुख्छ अभियसली पनि।
चित्त अलिकति होइन धेरै नै दुख्छ मलाई चाहिँ, किनभने चाहिँ अब राम्रो काम गरिरहेछ भने साथ सपोर्ट पनि सबैले गर्नुपर्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अनि अलिअलि भन्दा नि धेरै नै चित्तहरू दुखिरहेछ, धेरै कुराहरू यता आफ्नो कामबाट होइन, बाहिरबाट आउने कुराहरू सबै यताउति सबै फेरि एकैचोटि आउँछ क्या, फेरि प्रेसरहरू एक ठाउँमा बनाउँदै गयो भने दसतिर भत्किँदै जान्छ, अनि त्यो फेरि दसतिर भत्केको उठाउनलाई फेरि टाइम लाग्छ, अनि त्यो उठाइसकेपछि फेरि अर्को बिचतिर भत्किन्छ, यस्तै भइरहेछ लाइफमा चाहिँ। तर त्यही हो, अब हार खाएको छैन, अब राम्रो गर्न खोजिरहेको हो, अनि अब सबैले बुझेर साथ सपोर्ट माया गर्नु पऱ्यो, गरिराख्नु पऱ्यो भन्ने कुरा, किनकि हामीले पनि गरिरहेको छ नि त, हामीले पनि दुःख गरिरहेछ, हामीले पनि राम्रो राम्रो कुराहरू आउने पिँढीलाई सन्देश दिइरहेको हो, ल यसरी गर्न सकिन्छ भनेर त्यो कुराहरू हामीले नै अब मोटिभेट गरिरहेको हो। अब सबैले बुझिदिनु पऱ्यो, मलाई मात्र होइन सबै आर्टिस्टलाई, जसले राम्रो गर्न खोज्छ, जसको राम्रो भिजनहरू छ, जसले सबैलाई समेटेर लान खोज्छ भने उसलाई जहिले पनि साथ सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यस सपोर्ट भनेको त जसलाई पनि चाहिन्छ, किनभने एक्लै त कहिले पनि दौडिन सक्दैन नि त होइन। अब एक्लै दौड्यो भने पनि कोसँग कम्पिट गर्ने त? फर्स्ट आए पनि आफै नै हो, लास्ट आए पनि आफै नै हो, त त्यो मजा पनि आउँदैन होइन। एउटा कम्पिटिसन पनि हुनु पऱ्यो, अब सपोर्ट पनि हुनु पऱ्यो। लाइक कोही हामी दौडिरहेको छ भने कोही मान्छेले पछाडिबाट ए लाइका भनेर कराउने मान्छेहरू पनि त चाहियो नि त होइन त। त्यो भइसकेपछि पो अलिकति मोटिभेसन पनि आउँछ, बुस्टअप पनि हुन्छ नि त। So let's talk about your journey, rap स्टारको जर्नीको बारेमा कुरा गरौँ न त, त्यहाँदेखि स्टार्ट गरौँ न त हामी आज।
हो, अब सुरुमा चाहिँ साउट आउट दिन्छु म सबजनालाई, किनकि लास्टमा बिर्सिन सक्छ है। गिरिश दाईको पोडकास्टमा नि मैले सबलाई साउट आउट दिएको थिएँ, तर दाईले काट्दिएछ अनि मान्छेहरू बिच्किन्छ फेरि, किनभने अब आश हुन्छ नि त, ल भाइ ठाउँमा गएको रहेछ बोलिदियो हाम्रो लागि भनेर। त्यही अब सबजनालाई, अब हाम्रो ट्र्याप साइडलाई साउट आउट छ, नोइसलाई भयो, अनि सुने भाइलाई, सुब्रा इभेन्टलाई है, सबैजनालाई साउट आउट छ भनौँ न। अनि ऱ्याप स्टारको जर्नी चाहिँ अब त्यहाँभित्रको चाहिँ मैले जे होस् अब म्युजिकको बारेमा जति बुझेको थिएँ त्योभन्दा धेरै कुराहरू बुझेँ होइन। अनि त्यहाँ गएर अब साथीभाइहरू चिनेँ होइन, म्युजिकको बारेमा अझै कुराहरू थाहा भयो, म्युजिकबाट पैसा कमाउने कुराहरू सबै कुराहरू जे होस् धेरै राम्रो थाहा भयो।
त्योभन्दा अगाडि चाहिँ अब जस्तै कसरी चाहिँ एन्ट्री लियो, कसरी थाहा भयो, अनि त्यसपछि तिमी त्यहाँ गइसकेपछि तिम्रो लाइफ कस्तो डिफ्रेन्ट, कसरी डिफ्रेन्ट भयो कि?
अगाडिको पनि अगाडि चाहिँ अब म लगभग बाहिरको लागि ट्राई गरिरहेको थिएँ, तपाईँको 2 वर्ष जस्तो दुबईको लागि ट्राई गरेँ, अनि त्यहाँ पनि केही भएन। त्यसपछि कतारको लागि पनि ट्राई गरेँ, त्यहाँ पनि केही भएन। अनि युकेको लागि पनि ट्राई गरेँ, त्यहाँ पनि केही भएन। अनि त्यसपछि मैले अडिसन चाहिँ जे होस् तपाईँको 3-4वटामा अडिसन दिएर आएको थियो रियालिटी सोहरूको, एउटा नेपाल ट्यालेन्ट हन्ट भन्ने पनि थियो, अनि त्यसपछि एएनडिएफ सिजन 2 को लागि पनि, अनि तपाईँको ऱ्याप स्टारमा, अनि त्यसपछि 3टामा दिएर आएको थिएँ। मसँग गीत केही पनि थिएन त्यतिखेर, खासै त्यो गीतको अब फोकस पनि थिएन, एउटा लेख्ने झार्ने त्यस्तै मात्र थियो क्या। अनि ऱ्याप स्टारको अडिसन दिएर राखेको थियो, अनि दिएपछि त्यहाँबाट चाहिँ कल आएपछि चाहिँ ल यस्तो यस्तो भयो भनेर चाहिँ खुसी भइरहेको थिएँ। अनि यता म भेनाजुलाई काम सघाइरहेको थिएँ त्यतिखेर चाहिँ। अनि ठ्याक्क दिउँसो अनि अब बाहिरको लागि पनि केही भएन है, अनि क्या अनि कस्तो भइरहेको थियो क्या लाइफै, अब पैसा पनि हुँदैन थियो गोजीमा। अनि त्यसपछि अब भेनाजुलाई काम सघाइरहेको हुन्थ्यो घरमै, यत्तिकै खाने बस्ने यत्तिकै भइरहेको थियो। अनि लाइफमा केही भइरहेको थिएन, अनि न मैले म्युजिक राम्ररी गर्न सकिरहेको थिएँ, न मसँग आइडिया थियो, अनि केही पनि थिएन। अनि त्यसपछि कल आएपछि चाहिँ ल जानु पऱ्यो भनेर त्यहाँ गएर अनि फर्म सर्म भरेर यता हाम्रो नयाँ बानेश्वरको एउटा कुन सिसिबी हो कि कुन भन्ने स्कुलमा थियो, त्यहाँ गएपछि अनि त्यहाँ अडिसन सडिसन दियो सबै, त्यहाँ सेलेक्ट भएपछि अनि त्यहाँ पनि सेलेक्ट भएपछि 15 दिनको छुट्टी दिएको थियो। 15 दिनको छुट्टी दिएपछि टिभी राउन्ड, स्टुडियो राउन्ड सबै भयो। त्यो भएपछि राम्रै रेस्पोन्स भयो त्यहाँबाट, अनि मान्छेहरूले ल बधाई सधाई दिन थाल्यो, अनि खुसी लाग्यो। अनि टिभीमा आउनुभन्दा अगाडि नै चलपल भइरहेको थियो राम्रै। अनि त्यसपछि पछि त्यहाँ ऱ्याप स्टारमा गइसकेपछि अनि गएपछि जस मैले राम्ररी गीतहरू गर्न मौका पाएँ, मान्छेहरू चिनेँ, साथीभाइहरू चिनेँ, म्युजिकको बारेमा अझै धेरै कुराहरू मलाई थाहा भयो। जति मलाई पहिला थाहा थियो त्योभन्दा धेरै कुराहरू थाहा भयो। जुन कुरा मैले बुझ्नुपर्ने त्यति कुरा पहिल्यै बुझे भए मैले बाहिरै बसेर पनि गर्न सक्थेँ। अनि त्यहाँ गएर अब मभन्दा राम्रो राम्रो आर्टिस्टहरू मैले भेटेँ होइन, सबजनाबाट एक एकवटा आइडियाहरू नलेजहरू जे होस् गेन भयो भनौँ। अनि राम्रो भयो। त्यहाँबाट अलिकति आफूलाई नै थाहा भयो कि अब मैले पनि म्युजिक गर्न सक्छु, मैले पनि केही कुराहरू गर्न सक्छु, मैले पनि मान्छेलाई चिनाउन सक्छु भनेर। अनि त्यहाँ गएर अलिकति नामसाम राम्रै कमाएँ होइन, ऱ्याप स्टारमा गएर नाम राम्रै कमाएँ। अनि त्यही अब नामसाम कमाएपछि अनि धेरै मान्छेहरू पनि अब घात गर्ने मान्छेहरू पनि होइन, साथ छोडेर जाने सबजनाले। अनि त्यसपछि म्यासेज कलहरू यहाँ ऊ यताउति देश विदेशबाट होइन धेरै कुराहरू एकैचोटि आयो क्या। अनि मोबाइलै यस्तो डेन्जर बज्थ्यो क्या, अनि मोबाइलै म सिरानी मुनि हालेर हिँडिन्थेँ क्या त्यहाँनिर गएपछि। जे होस् धेरै राम्रो भयो मलाई चाहिँ। अब त्यतिखेर त्यहाँ जानुभन्दा अगाडि सब्सक्राइबहरू भ्युजहरू केही थिएन, अनि मान्छेहरूले चिन्दैन थियो। ऱ्याप हान्दाखेरि पनि अब यताउति मान्छेले भन्थ्यो, ए के गरेर आयो यताउति हल्लिएर हिँडिरहेछ ह्यान त्यान यताउति कुराहरू चित्त दुख्छ नि त, आफूले देखेको सपनामा कोही हाँसिरहेछ भने त।
अनि जे होस् आफूले गरेर देखाएपछि चाहिँ अनि सबजनाको मुख बन्द भयो क्या। अनि त्यसपछि चाहिँ मेरो दाइ मेरो भाइ होइन यताउति, अनि समयमा मान्छे चिने भनौँ न, एउटा आफ्नो मेहनतले गर्दाखेरि मान्छेहरू सबै चिने, त्यस्तो हुँदो रहेछ।
सो रियालिटी सोले चाहिँ रियालिटी चेक दियो भनौँ न, होइन?
मलाई चाहिँ अब सबैलाई राम्रै भएको हो, अब कसले कसरी फिल लिन्छ भन्ने कुराहरू हो होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ सबैलाई राम्रै भएको हो, त्यहाँ गएर सबैजनाले मौका पाएको हो, सबैजनाले 24 आवर्सै पाएको हो, तर कसले कति गर्छ भन्ने कुरामा फरक पर्छ। अब मान्छेहरूले बाहिर निस्किएर पनि अब सोलाई यताउति गरे, सोको मान्छेहरूले पनि त्यस्तै गर्दै थियो त्यो त होइन, त्यहाँनिरको चित्त दुख्छ। अब दाइहरूले पनि त्यसरी नगर्दा भए हुने, किनकि हामी त्यस्तो ठुलो आर्टिस्टहरू पनि होइन, सबैजना स्ट्रगलबाट आएको। अब विनरहरूको कुराहरू यताउति सुन्दाखेरि बिजीलाई भेटिरहेको हुन्छु नि त, अनि बिजी पनि भेटिरहेको हुन्छ, अनि यताउति कुराहरू गर्दाखेरि चित्त दुख्छ त्यो कुरा। अब मलाई मात्र राम्रो भएर हुँदैन नि त, किनकि त्यहाँनिर म मात्र गएको होइन, मैले मात्र मिहिनेत गरेँ होइन, अनि हामी एउटै होस्टेलमा बसेर सबैले मिहिनेत गरेको हो। अनि अब जसले अब कसैले नाम पायो, कसैले भ्युज पायो होइन, कसैले अब आफूले गीत गाउने ठाउँ प्लेटफर्म पायो भनौँ, अब कसैले विनरको नाम पाएर पनि केही पाएको छैन, त्यो कुराहरू देख्दा चाहिँ चित्त दुख्छ। अब आउने रियालिटी सोहरू चाहिँ त्यस्तो नहोस् म भन्छु, किनकि हामी पनि एउटा आश गरेर गएको क्या त्यहाँनिर गएर। अब गएर त्यहाँ गयो, त्यहाँ त्यत्रो मिहिनेत गरेर अलिकति नाम कमायो, फेरि अर्को ठाउँमा गएर त्यति नै मिहिनेत गर्नुपर्छ भने त अनि मान्छेको भ्यालु भएन नि त। त्यही हो, कलाकारको चाहिँ इज्जत गर्नुपर्छ सबैले।
त्यो पनि हो। प्लस अर्को कुरा चाहिँ मलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै तिमीले भन्यो नि, अब तिमी त टप 3मा पनि पुगेको होइन, टप 12बाट नै, त्यही त टप 12बाट तिमी निस्केको हो नि त होइन।
हजुर, टप 12।
सो त्यहाँबाट निस्किसकेपछि पनि त नि अब it's your hard work, जुन चाहिँ हार्डवर्कले चाहिँ मान्छेहरूले चिनिरहेको छ नि त।
हजुर।
You don't have to be a winner to के अरे सो केस your talent भनौँ न होइन।
हजुर।
तर कतिजना चाहिँ अब विनर भइसकेपछि पनि अब they don't know कसरी चाहिँ अगाडि बढ्ने हो, त्यसले गर्दाखेरि पनि हो जस्तो लाग्छ क्या मलाई, होइन त? अब किनभने विनरै बनेर म यो काम गर्छु भन्ने हुँदैन नि त।
हो। अँ।
अब कतिजनालाई चाहिँ त्यो वे थाहा हुन्छ, कतिजनालाई चाहिँ एकदमै हार्ड वे जस्तो पनि लाग्छ होइन। अनि पछि अब कसरी गर्ने भन्ने कुराहरू पनि थाहा हुँदैन। अनि त्यो थाहा नभएको मान्छेहरूलाई चाहिँ अलिकति हुन्छ नि गाइडेन्स दियो भने चाहिँ होइन, इभेन्टकै मान्छेहरूले त्यसरी नै गाइडेन्स दियो भने चाहिँ बेटर हुन्छ भनेर भन्नु खोजेको होइन तिमीले?
हजुर।
त्यो पनि भयो। अब रियालिटी सोहरूले चाहिँ अब रियालिटी चेक पनि दिन्छ कतिजनालाई, त्यो कुरा नै त्यो फेम नै अलिकति राम्रो लागिरहेको हुन्छ, कतिजनालाई चाहिँ अब त्यो फेमले गर्दाखेरि चाहिँ टाउकोमा चढी पनि रहेको हुन्छ नि त।
हजुर।
ए अँ अब म यस्तो गएँ, अब मान्छेहरूले मलाई कति धेरै चिन्यो होइन, अब यस्तै नै हो मेरो लाइफ भनेर हुन्छ। तर नेपालमा चाहिँ अब अरू ठाउँको मलाई थाहा छैन किन म अरू ठाउँमा छुइनँ होइन।
हजुर।
सो अब नेपालमा चाहिँ कस्तो पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा एउटा गीत चल्यो अरे या त एउटा रिल चल्यो या त what ever के, त्यसले गर्दाखेरि हाइप आयो, सबैजनाले चिन्यो होइन।
अँ।
अब त्यो चिनिसकेपछि अब अरू केही गर्छु भन्दाखेरि पनि त्यो गर्ने आँटै आउँदैन कि, ए ल अब सबैजनाले मान्छेले चिन्छ, अब म कहाँ यस्तो सानो काम गरेर बस्नु त भन्ने कुराहरू पनि हुन्छ नि त होइन।
हजुर। अँ।
तिमीलाई त्यस्तो लाग्दैन?
त्यस्तो भयो भने चाहिँ अनि फेरि आफ्नै खुट्टामा बन्चरो हाने जस्तै हो फेरि। त्यो चाहिँ कहिले जतिसुकै जहाँ पुगे पनि तलै बस्नुपर्छ हामी। मलाई चाहिँ त्यस्तै लाग्छ क्या। अब मलाई चाहिँ म चाहिँ किन यो मैले जति पनि एचिभमेन्ट गरेँ म चाहिँ किन घमण्ड, मसँग नि छ एटिट्युड, तर म किन देखाउँदिनँ भने किनकि मलाई थाहा छ क्या मान्छे गिर्नलाई एक समय पनि लाग्दैन भन्ने कुरा। यो चाहिँ मैले बुझेँ हो नि त लाइफमा। त्यो मैले देखेको पनि छु, त्यही अरूलाई अरूकै गल्ती देखेरै आफूले सिक्या हो। त्यही भएर मलाई चाहिँ अह कहिले यो यताउति यस्तो चाहिँ मलाई गर्न मन लाग्दैन।
एटिट्युड भन्दा पनि मान्छेहरूको पोइन्ट अफ भ्यू पनि हुन्छ कि। अब जस्तै केही अब जस्तै तिम्रो गीत मिलियन्समा पुग्यो होइन, अब मिलियन्समा पुग्यो, अब तिमीलाई धेरैजना मान्छेहरूले चिन्यो होइन, अब 1 लाख 2 लाख 3 लाख 4 लाख मान्छेहरूले चिन्यो तिमीलाई होइन।
हजुर। हजुर।
अब त्यो चिनिसकेपछि त्यो मान्छेहरूले पनि के भन्छ भन्दाखेरि अब तिमीलाई थाहा छ नि त तिमी कसरी सर्भाइभ गरिरहेको छौ भनेर, त्यो म्युजिकले मात्रै तिमीलाई पैसा दिँदैन भन्ने कुरा तिमीलाई थाहा छ नि त।
हजुर। हजुर।
तर तिमीलाई त्यो सर्भाइभलको लागि त तिमीलाई पैसा चाहियो नि त। मान्छेहरूले भन्छ money is really not important, त्यो इम्पोर्टेन्ट पार्ट होइन भन्नु भन्छ, तर It is के खास गरी चाहिँ, किनभने हामी सास फेर्नको लागि पनि हामीलाई पैसा चाहिन्छ कि खास गरी होइन त।
हजुर।
अनि त्यो पैसा कमाउनको लागि अब तिमीले भनौँ अब रेस्टुरेन्टमा नै तिमीले काम गर्यौ अरे के होइन, त्यो अब तिमीलाई एकदमै पैसा चाहिरहेको छ, तिमीले त्यही एउटा मात्रै ठाउँ पायो अरे होइन, तिमी रेस्टुरेन्टमा नै काम गरिरहेको छौ अरे होइन, ए यस्तो मान्छे भएर पनि यस्तो यस्तो ठाउँमा के अरे काम गरिरहेको, या त यस्तो यस्तो मान्छे, ए दाइ यार तपाईँ यस्तो दामी यस्तो चहल पहल गर्ने मान्छे भएर पनि तपाईँ यस्तो ठाउँमा खाइरहेको भन्ने त्यस्तो खालको पोइन्ट अफ भ्यूहरू आउन थाल्यो भने आफू आफूलाई नै डाउट हुन थाल्छ नि त।
हजुर।
ए ला म त जानु हुँदैन यार, म त गर्नु हुँदैन, तर पैसा छैन नि त के गर्ने त यार भन्ने टाइपको के।
त्यही हो, सबै आफैले बुझ्ने हो यो कुराहरू चाहिँ होइन। तपाईँले भने नि ठिक हो, अब मान्छेले के सोध्छ फरक पर्दैन। अब हिजो पनि त्यही मान्छे, सिर्फ मान्छेको नजर मात्र फरक भएको थियो भने अब जस्तै अब मेरै आफ्नै मान्छेहरूले पनि मलाई अहिले जुन पहिलाको नजरले हेर्थ्यो त्यसरी हेर्दैन नि त अहिले, रेस्पेक्टका साथ होइन, ल बाबु बाटो परेको बेलामा खानासाना खाएर जा, त्यो एउटा उनीहरूले चेन्जिङ पनि देख्यो नि त। त्यो भएर अब आफूले चाहिँ आफूलाई चाहिँ थाहा हुनु पऱ्यो मैले के गरिरहेको छु होइन, यो काम गर्दाखेरि म भोलिको दिनमा कहाँ पुग्छु होइन। आफूलाई त्यो आफ्नो कामको रिजल्ट आफूलाई मात्र थाहा हुन्छ क्या सबैभन्दा अगाडि। त्यसको लागि चाहिँ आफूले जे पनि गर्नु पऱ्यो, मान्छेलाई लुट्नु भएन, ठग्नु भएन, अरूलाई नोक्सान पुऱ्याउनु भएन, बाँकी काम जे गर्दा पनि हुन्छ जस्तो मलाई लाग्छ क्या। अब त्यो मलाई चाहिँ अब मलाई म त्यही भएर अब के थाहा, अब अहिले म यता यता यसरी हिँडिरहेको छु, अब म पोडकास्ट सोडकास्ट दिएर हिँडिरहेको छु, भोलिको दिनमा के थाहा 2 वर्षपछि म बाटो पनि खन्नुपर्छ कि हो। त्यो कुराहरू चाहिँ मलाई लाइफमा आउँदैन भन्ने छैन क्या, आउँछ क्या, मलाई थाहा छ क्या। जस्तै 72 सालको भुइँचालोमा घरपतिहरू पनि रोडपति भएको थियो, करोडपति रोडपति हो, त्यो कुराहरू आउँछ क्या लाइफमा। त्यो भएर नि मलाई चाहिँ अनि यो घमण्ड समण्ड चाहिँ परै राख्न मन लाग्छ क्या।
अब जस्तै अरू मान्छेहरूले के सोध्छ भन्ने कुराहरूलाई चाहिँ टाढा नै राखेर होइन, आफ्नो सर्भाइभल कसरी हुनसक्छ र आफूले राइट चिजै गरिरहेको छ, रङ चिज केही पनि गरिरहेको छ, मेहनत गरेर नै पैसा कमाइरहेको छ भने why not? चोरेको होइन, डाका डालेको होइन, मैले आफ्नो मेहनतले नै पैसा कमाइरहेको छु भने चाहिँ I think अरू मान्छेहरू कसैलाई पनि त्यो कोही मान्छेले के सोध्छ भन्ने कुराहरू चाहिँ आफ्नो माइन्डमा चाहिँ राख्नु हुँदैन भने जस्तो लाग्छ। अनि लाइकाको कुरा गर्नु पर्दाखेरि let's talk about your childhood. कस्तो थियो तिम्रो चाइल्डहुड?
चाइल्डहुड त अब एकदमै गम्भीर भनौँ, अब मैले धेरै पोडकास्टमा नि भनिसकेँ यो कुराहरू। अनि अब त्यही हो, अब म चाहिँ अब 7-8 वर्षदेखि नै अरूसँग बसेको क्या खास गरी। अनि मेरो चाहिँ मेन भनेको रिजन चाहिँ अब मम्मी बाबा जाँड रक्सी खानुहुन्थ्यो धेरै नै, त्यो भएको कारणले चाहिँ अनि दिदी र मेरो चाहिँ अब त्यही हो बस्ने ठाउँहरू नभएर अनि आफन्तहरूकोमै यताउति बस्दा बस्दा अनि 12-13 वर्ष भएपछि चाहिँ अब त्यसपछि चाहिँ म आफै नै कामहरू गरेर होइन यताउति हिँड्न थालेको हो त्यसरी। अनि चाइल्डहुड त अब एकदमै एकदमै गम्भीर छ मेरो त, साथीभाइदेखि लिएर आफन्तदेखि लिएर आफ्नै फ्यामिलीदेखि लिएर धेरै दुःख पायो भनौँ न लाइफमा। कति दसैँ त लुगै किनेन क्या, कति दसैँमा त मलाई अहिलेसम्म स्टिल याद छ क्या, कति दसैँ त हामीले अब लुगासुगा नकिनेको नै कट्थ्यो क्या, लुगाहरू नि राम्ररी लाउन अब अरूहरूलाई देख्दा मभन्दा तल मभन्दा अझै दुःख पाएको मान्छेहरू पनि छ, मैले मात्रै दुःख पाएँ त भन्न खोजेँ होइन, तर मेरो चाहिँ लाइफको बारेमा चाहिँ भन्न खोजेँ खास गरी त्यही हो। म चाहिँ त्यही भएर चाहिँ अनि अब जाँडरक्सीहरू चाहिँ होइन अलिकति परै राखेर अब समयमा खाना लाउन नपाउने, अनि अब घरमा घरपेटीले कोठामा तालचा लगाइदिने त्यो कुराहरू भयो क्या। अब बाटोमा यताउति म बाटोमा नि बसेको क्या, यता तपाईँको कमल पोखरी सिटी सेन्टर, त्यहाँ कमल पोखरी सिटी सेन्टर तल सुत्या पनि हो क्या म, त्यहाँनिर त्यहाँ सुतेको पनि त्यो भड्याङ जस्तो छ नि त्यहाँ सुतेको क्या कुकुरसँग। अनि यता नक्सलमा अनि पछि म भाडा माझ्ने कामहरू पनि गर्थेँ नक्सलमा होटेलमा। लाइफ चाहिँ त्यसरी आयो, खलासी काम पनि गरेँ लाइफमा, तपाईँको रत्नपारदेखि जोरपाटी माङ्काल तिनचुली यता खलासी काम पनि गरेँ तपाईँको होटेलमा अनि पार्टी प्यालेन्समा होइन, हरेक ठाउँमा कामहरू गरेर रोडमा बसेर चौचौ पनि बेचेँ यता नयाँ बानेश्वरमा। जस यसरी लाइफमा चाहिँ अब खुसी पनि लाग्छ अब अहिले आएर हेर्दा चाहिँ। त्यो बेलामा चाहिँ समय बिताउनलाई गाह्रो थियो, तर सिकायो मलाई त्यही कुराहरूले। अब त्यही हो, पढ्न पाएन मैले पढ्न पाएन, आमाबाउको माया पाएन भनौँ होइन, एउटा राम्रो फ्यामिलीमा हुर्किन पाएन, अनि त्यही कुराहरू भयो।
सो त्यो भनेको त अब तिम्रो स्ट्रगलिङ डेज भयो नि त, त्यो तर त्यो स्ट्रगलिङ डेजले पनि त तिमीलाई कति धेरै कुराहरू सिकायो होला नि त होइन?
सिकायो, त्यही भएर यहाँ छु अहिले।
अब त्यो सिकाउने बेलामा त एकदमै रमाइलो मोमेन्टहरू पनि थियो होला नि त, किनभने हामी एकदमै प्रिभिलेज मान्छेहरू के होइन। अब प्रिभिलेज मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ घरमा सुत्नलाई खाट छ होइन, दसना पनि छ होइन, फ्यान पनि छ, तर पनि एकदमै गर्मी भयो म त सुत्नै सकेन भनेर पनि हामी कम्प्लेन गरेर हुन्छ नि त। That is privilege के होइन। तर तिमीले भन्यो नि होइन द्याट तिमी त बाटोमा पनि सुतेको छौ भनेर। सो त्यति बेलाको टाइम के त्यो त्यो टाइमले चाहिँ तिमीलाई के सिकायो?
त्यो टाइमले चाहिँ अब त्यो टाइमलेमा चाहिँ मैले अब त्यही हो, लाइफमा जे गरे पनि जसरी गरे पनि एक्लैले गर्नु पर्दो रहेछ भन्ने कुराहरू फिल भयो। सबै कुरा आफैले बनाउने हो, मसँग मैले सबै कुराहरू केही पाउनलाई केही आफैले गर्नुपर्छ होइन, त्यो कुराहरू चाहिँ फिल भयो त्यतिखेर। मान्छे पनि चिनेँ त्यतिखेर, मसँग के कुराहरू भयो भने मान्छेहरू आउँछ, के कुराहरू भएन भने आउँदैन। जे होस् एक्लो एक्लो लाइफ कसरी जिउने त्यो कुराहरू सिकेँ मैले चाहिँ त्यतिखेर चाहिँ त्यही हो।
दिदी पनि थियो तिमीसँग त्यति बेला?
त्यतिखेर दिदी चाहिँ बिहे गरिसक्नु भएको थियो।
ए, बिहा गर्नु सक्नु भएको थियो।
हजुर, दिदी पनि सानोमा 15 वर्षमै बिहे गरेर जानुभएको। अनि अब दिदीले नै पैसा मजाले कमाउने भए भए त भाइलाई जसरी नै, किनकि अब दिदी 15 वर्ष भनेपछि अब त्यस्तै थियो कि हाम्रो लाइफमा। अब घर परिवार पनि राम्रो भएन, अनि आमा बाउ अब आफ्नै तालमा भयो, अनि दिदी पनि बिचरा सानै थियो, दिदीले पनि केही गर्न सकेन। अब अहिलेको जेनेरेसनमा भए भए चाहिँ अब अहिलेको त मान्छेहरूले गर्छ 14-15 वर्षमा धेरै कुराहरू, अब त्यो समयमा त त्यस्तै थियो। दिदी अब आफ्नै ठेगान थिएन, माया लाग्थ्यो होला भाइको, अब माया लागेर मायाले मात्र संसार थाम्दैन नि त, त्यो भएको कारणले त्यस्तै त्यस्तै भयो लाइफमा त। जे होस् मैले सिकेँ अहिले जति पनि मैले कुराहरू, अब आज म सानो भएर बोल्छु मान्छेहरूसँग होइन, मान्छेहरू बोल्न आउँदा बोल्छु, हँसाउँछ हाँसिदिन्छु, यही कुराहरू सिकेँ लाइफमा मैले। अब त्यो घमण्ड यताउति मसँग यो छ त्यो छ भने मैले कहिले पनि त्यो देखाउन पनि चाहेन, सिक्दा पनि सिकेन। जे होस् राम्रो मान्छे बन्न सिकायो मलाई त्यो विगतको दिनहरूले चाहिँ। अब अहिले म भेट्दाखेरि जोसँग नि बोलिदिन्छु राम्ररी, यही नै त हो लाइफ, यो कुराहरू सिकायो भनौँ न।
सो त्यो लाइफबाट चाहिँ होइन बिस्तारै कसरी राम्रो हुँदै गयो?
राम्रो त अब अहिले पनि भएको छैन होला अब
होइन, त्योभन्दा चाहिँ अलिकति अभियसली त्योभन्दा त अलिकति डिफ्रेन्ट नै छ नि त।
अब त्यहाँबाट चाहिँ अब कसरी भयो भन्दाखेरि अब जे होस् अब म जुन ठाउँमा नि काम गर्न जान्थेँ त्यहाँ अलि धेरै सिक्थेँ मैले। म सानै काम गर्ने भए पनि मैले ठुल्ठुलो अब सानै काम गर्दाखेरि पनि मान्छेहरू त त्यहाँ ठुल्ठुलो देखिन्थ्यो, उनीहरूबाटै सिक्थेँ मैले, ल है यस्तो यस्तो रहेछ यताउति, यो फिलहरू यसरी गर्नुपर्ने रहेछ अलिकति। अनि अरूले भन्दा अलिक बढी मिहिनेत गर्थेँ होइन, अनि मान्छेहरूसँग बोल्ने विचारदेखि लिएर हरेक कुराहरू सबै सिक्दै सिक्दै गएर अनि मान्छेहरूलाई विश्वास दिलाउने कामहरू गरेँ आफूले मिहिनेत गरेर। अनि त्यसरी नै मान्छेहरू चिन्दै चिन्दै गएपछि अब सङ्गत अनुसारले पनि कति कुराहरू आफूमा गेन हुन्छ नि त। अनि त्यसरी नै जे होस् कामबाटै काम गर्दै गर्दै जाँदा जाँदा त्यहीँबाट सिकेँ, कामबाटै सिकेँ सबै कुराहरू। अनि अब अहिले आफूलाई चेन्ज पनि बनाएँ, चेन्ज पनि ल्याएँ। अब मान्छेले हेर्ने नजरदेखि लिएर अब मैले गर्ने प्रतिभाहरू सबै कुराहरू जे होस् लाइफले नै सिकायो मलाई चाहिँ। अनि ठक्कर खाएपछि सिक्ने हो नि त लाइफमा त हरेक कुराहरू। अनि ठक्कर खाँदै गएपछि ए यो चाहिँ गल्ती गरेर रहेछ मैले, यसरी होइन, नेक्स्ट टाइम गर्दाखेरि अलिक फरक तरिकाले अरूभन्दा अलिक अगाडि पुग्ने हिसाबले त्यसरी नै गरेँ। मिहिनेत गरेरै यहाँसम्म आएको हो अहिलेसम्म। अब अझै धेरै मिहिनेतहरू गर्नु बाँकी छ, अनि अब गर्छु अब जति सक्छ आफ्नो अब सास र हात खुट्टा रहन्जेल यसरी गर्नु पऱ्यो नि।
यस, र यस्तो हुन्छ नि त, हामीले स्ट्रगल डेजहरू हामीले यस्तो सोच्दाखेरि हामीले जहिले पनि एकदमै स्याड पार्टहरू मात्रै याद आउँछ नि त हामीलाई। म यस्तो यस्तो गरेको थिएँ, मलाई कस्तो दुःख भएको थियो, त्यस्तोहरू कुराहरू मात्रै याद आउँछ होइन। तर अलिकति रमाइलो पार्टहरू पनि थियो होला नि त त्यो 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 बेलाको। यस्तो सोच्नु पर्दाखेरि चाहिँ कुन चाहिँ पार्ट चाहिँ एकदमै रमाइलो लाग्छ कि तिमीलाई?
रमाइलो त अब त्यस्तो धेरै लाइफमा त रमाइलो त मैले गरेको छैन, तर रमाइलो भन्दा पनि अब मैले काम गरेको चाहिँ मान्छेले मन पराउँथ्यो होइन। लन्ड्रीहरूमा काम गर्दा अब दिनमा म कति अब पहिला साउले अब त्यही 3जना काम राख्थ्यो भने म जाँदाखेरि मैले 3जनाको काम एक्लैले गरिदिन्थेँ क्या। त्यस्तो कुराहरूले चाहिँ मान्छेले त्यस्तो कुराहरू भन्दा चाहिँ तिमीले चाहिँ यस्तो गर्यो भन्दा चाहिँ त्यो कुराहरू चाहिँ खुसी हो मेरो लागि, त्यो कुराहरू चाहिँ एचिभमेन्ट हो। खासै अब रमाइलो भनेर अब त्यस्तो अब साथीभाइसँग हिँड्ने डुल्ने
त्यस्तो रमाइलो भन्ने होइन, काममा नै रमाइलो भन्ने कि अब किनभने रेस्टुरेन्टमा पनि त तिमी काम गर्यौ भनेर भन्यो नि होइन, त्यति बेला पनि अब कस्तो डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू एकदमै, हामी त एकदमै अलग अलग मान्छेहरू हो नि त होइन। यसरी यत्तिकै एक्लै बस्दाखेरि चाहिँ हामीले कोही मान्छेहरूलाई मान्छेहरू हिँडिरहेको मात्रै मान्छेहरू देख्यो भने पनि कतिजना मान्छेहरू एकदम रमाइलो खालको मान्छेहरू भेट्छ नि।
रमाइलो चाहिँ अब कस्तो भने अब जे होस् मैले काम पाउँदाखेरि चाहिँ मलाई जे होस् थोरै भए नि पैसा आउँथ्यो, अनि त्यो पैसाले मैले केही गर्न सक्थेँ, अनि त्यो कुराहरूले चाहिँ रमाइलो लाग्थ्यो मलाई। मैले गर्दाखेरि चाहिँ अब धेरै मिहिनेत गरेर थोरै पाउँदाखेरि नि जे होस् थोरै भए पनि म कहीँ गएर केही गर्न सक्थेँ क्या त्यो कुराले। अनि त्यस्तो कुराहरूले चाहिँ रमाइलो लाग्छ मलाई। नत्र काम त मैले सबै गाह्रै गरेँ, नत्र गाह्रै। तपाईँको लास्ट टाइम मैले ऱ्याप स्टारभन्दा अगाडि काम गरेको भने हाइत होटेलमा हो, यता बौद्धको। त्यहाँनिर चाहिँ तपाईँको बेलुका म नाइट ड्युटी गर्थेँ, बेलुका 6 बजीदेखि बिहान 6 बजीसम्म। अनि लास्ट गाह्रो हुन्थ्यो अब नाइट ड्युटीमा, अब निन्द्राको ठेगान हुँदैन थियो। अनि पैसा पनि त्यस्तो धेरै थिएन तपाईँको, त्यही 500 600 हुन्थ्यो क्या हजुर त्यहाँनिर।
पर डे।
अनि फेरि तपाईँको काम अब 500-600मा गऱ्यो ठिक छ, अब महिनाभरि काम गऱ्यो, अनि पैसा पनि फेरि समयमा आउँदैन थियो अलिकति, अब सेलरी यताउति हाम्रो चाहिँ त्यस्तो टाइपको हुन्थ्यो। अनि पैसा आउन नै अलिक टाइप लाग्ने त्यो हुँदाखेरि चाहिँ अब त्यस्तो कामबाट त त्यस्तो रमाइलो भएन। तर मैले सिकेँ लाइफमा, मैले सबै कामहरू सिक्दै गएँ। अनि मैले चाहिँ यति कुरा चाहिँ सोच्थेँ कि मैले यो काम अहिले सिक्यो भने लाइफमा गर्नै पर्छ भन्ने छैन, तर भोलि जुनसुकै ठाउँमा पुगेँ नि म गर्न सक्छु होइन। त्यस्तो कुराहरू चाहिँ मैले जस सबै काम सिकेर चाहिँ खुसी छु म। कामबाट त्यस्तो राम्रो इन्कम नभए पनि, स्यालेरी नभए पनि, किनकि मलाई त्यो कामको बारेमा नलेज छ नि त। अब अरूहरूले 6 महिना गरेर त्यति नाम पाउँदैन थियो, तर मैले 3 महिनामा अनि राम्रो नाम निकालेँ साहुहरूको अगाडि, म्यानेजरहरूको अगाडि एउटा राम्रो इमान्दार राम्रो बनेँ। अनि उनीहरूले चाबी साबी सबै मलाई नै दिन्थ्यो क्या ह्यान्डल गर्नलाई यताउति। अनि मैले जे होस् मजाले नठगिकन काम गरिदिन्थेँ भनौँ न। त्यो भएको कारणले चाहिँ मान्छेले उयो माया गर्नु नै मलाई चाहिँ त्यो ठुलो लाग्छ। त्यही कुराहरू खुसी भयो भनौँ न कामबाट चाहिँ।
सो त्यहाँबाट चाहिँ यो म्युजिकमा चाहिँ कसरी लाग्यो तिमी?
म्युजिकमा त तपाईँको धेरै अगाडिदेखि हो नि। म्युजिकमा त म कति 16-17 वर्ष हुने बेलातिरै गरेको। म्युजिकमा चाहिँ कसरी लाग्यो भने अब पहिला त्यही ऱ्याप ब्याटलहरू सुन्थेँ, अनि सुन्दाखेरि साथीभाइ हामी चौरीमा बसेर ब्याटल स्याटल हाने यताउति टक्क लगाएर हान्दा हान्दा, अनि पछि अनि साथीहरू चाहिँ खतरा लेख्ने भइसकेको थियो त्यतिखेरै, मल्टिज मेटाफोर हान्ने उनीहरू, मलाई चाहिँ केही आउँदैन थियो। अनि अब केही आउँदैन थियो, अनि मैले सुन्दै गएर अनि साथीहरू अब मसँग गीत पनि गर्न नखोज्ने, किनकि मलाई आउँदैन नि त, म त नर्सरी राइम हान्ने मान्छे। अनि त्यसपछि अनि आउँदैन थियो कि, अनि सिक्दै गएपछि अनि मैले नि अनि सबैको गीतहरू सुन्न थालेँ। त्यसपछि बाहिर यताउति नेपाली सेपाली सबको सुन्दा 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 अब धेरै चाहिँ अब यामा बुद्धको सुने हो। अनि त्यसपछि अनि सुन्दै सुन्दै गएपछि ल बवाल हुँदो रहेछ त। पहिला चाहिँ मैले यत्तिकै अरूको लिरिक्सहरू लेख्दै बस्थेँ क्या, अनि त्यो कण्ठ गर्दै हामी चाहिँ त्यसरी गीत गाउँथ्यौँ। अनि पछि ए हामी नै आफै गरौँ भनेर युट्युबमा मोबाइल सोबाइल हातमा परेपछि त साथीहरूको होइन, अनि गएर वाइफाई साइफाई ह्याक हुन्थ्यो नि त पहिला त, अनि ह्याक गरेर बिटसिट गरेर फ्री स्टाइल हान्थ्यो हामी चाहिँ। अनि फ्री स्टाइल हान्दा हान्दा अनि ल लेखिदिउँ यताउति भनेर अनि सबैजना बस्दा बस्दा त्यसरी नै भयो। तर मसँग सुरुवात गर्ने साथीहरू कोही पनि छैन आज, कोही विदेशतिर छ, कोही यतै हल्लिरहेछ। अनि मैले नयाँ गीतमा नि त्यही भनेको छु क्या, आज एक्लो भएँ म सबै टाढिरहेछ साथी, कोही राम्रो देशमा छिरे कोही बाध्यताले खाँडी, कति हल्लिरहेछ कोही चाहिँ पुग्छ बोर्डर पारी भनेर क्या। यस्तै छ मेरो सराउन्डिङ चाहिँ। अनि जे होस् साथीहरूलाई नि माया छ, जहाँ जोसुकै भए पनि सबैजनालाई जहिले पनि राम्रै नजरले हेर्छु, सबैजना जहिले पनि मनमै छ, जे हुन्छ जे छ मनमा छ, जस्तो छु ठिक छु भने जस्तो टाइपले।
होइन, तर अब सबैजना मान्छेहरू आफूसँग हुन्छ नै भन्ने छैन नि त, टाढासम्म नै हिँड्छ भन्ने पनि हुँदैन।
हजुर। मेरो त अब आमाबाउ नै साथमा भएन, अब अरूको त के होइन। मलाई ठिक लाग्छ, मलाई चाहिँ लाइफमा जे लेखाएको छ त्यही भोग्नै पर्छ क्या, चाहेर होस् नचाहेर होस् भोग्नै पर्छ क्या, जसरी नै भोग्नै पर्छ। अब म भोलिको दिनमा योभन्दा बवाल ठाउँमा पनि पुग्न सक्छु, म अझै तल गिरिन सक्छु, त्यो मलाई थाहा छैन। तर जे हुन्छ प्रब्लमलाई चाहिँ फेस गर्नुपर्छ सबैजनाले, प्रब्लमलाई फेस गर्नु।
तिम्रो आमा बुवालाई चाहिँ तिमीले भेटेछौ त्यसपछि?
भेटेको छु नि त्यस्तो भन्नाले अब सँगै हो, तर बाबा मम्मी चाहिँ अलिक जाँड रक्सी खाएर कति 6-7 वर्ष हुने बेलासम्म नि आमा बाबासँगै थियो। अनि पछि पनि अनि यतैउति अब मम्मी चाहिँ यतै कतातिर होला थाहा छैन मलाई। अनि मैले पछि 9, 10, 11 वर्षपछि मम्मी भेट्दाखेरि नि ल्याएर राखेको थिएँ क्या। अनि मम्मी चाहिँ अलि अब ल्याएर घरमा राख्दाखेरि नि त्यही जाँड रक्सी खाने अनि यताउति, अनि मामाहरूले राखिदिनु भयो, अब दिदी भेनाजुले राखिदिनु भयो। अब कसैलाई अब केही दिन नखाने, 6-7 महिना नखाने, अनि फेरि एक गिलास मुखमा परेपछि अनि रात र बिहान भएकै थाहा नहुने, त्यस्तो भएपछि त बिजोग हुन्छ।
अनि म त अब आफ्नो लाइफको लागि नि सोच्नु पऱ्यो। अनि लास्ट टाइम मैले ल्याएर राख्दा पनि मसँग एक वर्ष जति खाएन। अनि किनभने अब त म पनि केही गर्न सक्ने भइसक्यो, मेरो पनि दिमाग आइसक्यो। अनि अब खानु पर्दैन यताउति, अब नाति नतिना भएको मान्छेहरू होइन। अनि अब हेरेर अब दिदीकै के अरे छोराछोरी हेरेरै बसिरहन्थ्यो घरमा, यता घरमै बस्नु यताउति भनेर बेलुका सेलुका खायो भने केही फरक पर्दैन। अब खाएर अब गति नै छाडेपछि त अनि गाह्रो हुन्छ क्या। अब मैले मेरो लाइफलाई पनि सोच्नु पऱ्यो नि त। अनि त्यो भएर चाहिँ अनि ल ठिक छ भनेर खै अनि पछि मामाको पनि गएको थिएँ, फेरि अहिले कता के छ थाहा छैन। बुवा चाहिँ भुइँचालोमा हराएको, मरेको जिउँदो अत्तो पत्तो थाहा छैन, भुइँचालोमा हराएको खास गरी बुवा चाहिँ।
ए,
अनि त्यो भएर त्यस्तै छ आमा भएको चाहिँ।
अहिलेसम्म चाहिँ थाहा छैन कि कहाँ हुनुहुन्छ भनेर। सो
अब भेटा भेट ल्याएर राख्नुहुन्थ्यो नि।
होइन, तर यसो सोच्दाखेरि हामीले कति धेरै कुराहरू भन्छ कि होइन, मेरो आमाले मेरो बा मेरो लागि यस्तो गर्दैन, मेरो बाउले मेरो लागि यस्तो गर्दैन हुन्छ नि।
हजुर।
हामी अलिकति केही भएन भने पनि एकदमै चाँडै नै स्याड हुने, डिसपोइन्टेड हुने होइन। तर तिम्रो यस्तो यस्तो स्टोरिजहरू पनि छ जुन चाहिँ स्टोरिजहरूले चाहिँ हुँदैन मान्छेहरूलाई मोटिभेट चाहिँ गर्छ कि, because तिमी त्यस्तो सङ्गतमा भए पनि होइन, तिमीले त बच्चादेखि नै त्यही नै देखिरहेको हो नि त। तर त्यो देख्दा देख्दाखेरि पनि तिमीले चाहिँ आफ्नो माइन्डलाई पोजिटिभ वेमा लान सक्यौ नि त, ढाल्न सक्यौ नि त।
हजुर
अब मान्छेहरूले भन्छ द्याट हुन्छ नि, अब ऱ्यापर्सहरू चाहिँ अब अलिकति हुन्छ नि, अब नराम्रो सङ्गतमा लागेको मान्छेहरू मात्रै ऱ्यापर्सहरू हुन्छ, उनीहरूले एकदमै लागु पदार्थहरू खान्छ, त्यही कारणले गर्दाखेरि चाहिँ ऱ्यापर्सहरूलाई चाहिँ अब त्यति धेरै भनौँ न सोसाइटीले चाहिँ एक्सेप्ट गरेको छैन भनेर भनौँ न होइन।
हजुर।
तर तिमीले चाहिँ त्यो कुराहरू नै चेन्ज गरिदियौ कि। अनि सो दिदीसँग चाहिँ कतिको भेटघाट भइरहेको हुन्थ्यो पहिला?
हजुर। अँ, सँगै हो दिदी।
ए, अहिले चाहिँ सँगै हो?
अँ, पछि म दिदीसँगै बस्थेँ। अनि त्यसपछि अनि अलि अब अहिले चाहिँ अहिले म सोलो बस्न थालेको चाहिँ तपाईँको त्यस्तै 3 वर्ष जस्तो भयो होला एक्लै बस्न थालेको चाहिँ। अनि जस खाना चाहिँ दिदीकोमै खान जान्छु, अनि खानासाना खाएर अनि रुममै आएर अनि बस्छु। अनि रुममै हुन्छ गीतको कामहरू सबै एक्लै बसेर गरेर हुन्छु प्रायः। रुम सँगसँगै छ दिदी र मेरो चाहिँ। अब दिदीको नि मै मात्र हो, अब मेरो नि दिदी मात्र हो, अनि कोही छैन अरू त। अरू त अब गन्दा नि गन्दिनँ क्या म त। अब लाइफ नै अब त्यसरी नै मैले सिकेर आएको हो नि त। अब कतिजनालाई नराम्रो लाग्न सक्छ होइन, म कोही छैन जस्तो लाग्छ क्या मेरो लाइफमा। त्यो भएर नि अब दिदीले नै अब हुन त अब म अब अहिलेसम्म दिदीले नै त्यस्तो अब कमाएर केही गरिदिन त सकेको छैन होइन। अब दिदी नै हाउसवाइफ हो, त्यो भएको कारणले अब दिदी पनि कामसाम भयो, तर अरूकोबाट त अब कसैकोबाट आश पनि छैन, अरूले त केही गरिदिएको पनि छैन क्या मलाई अहिलेसम्म क्या। त्यो भएको कारणले चाहिँ अलिकति गन्दिनँ कसैलाई पनि म त।
सो दिदीसँगको चाहिँ रिलेसनसिप कस्तो छ तिम्रो?
दिदीसँग त एकदम राम्रो छ नि। अब दिदी बाहेक कोही त छैन, अनि दिदी नै हो। अब पर्दैन।
झगडा कतिको पर्छ? पर्छ झगडा? पर्दैन?
कहाँ बच्चा बच्चा भए पो अब यत्रो सानैदेखि अब जिम्मेवारी लिएर सिकेर आएको। अब ऊ पनि 15 वर्षमा बिहे गऱ्यो भने यस्तो कति कुरा भोग्यो होला उसले पनि। त्यो भएर त्यस्तो झगडा सगडा त केही हुँदैन। बच्चामा चाहिँ हुन्थ्यो बरु, बच्चामा चाहिँ म अहिले हानिदिन्थेँ, कहिले हात बाँधिदिने कहिले के गरिदिने।
हात बाँधिदिने रे?
बच्चामा चाहिँ हातै भाँचिदिने मड्काइदिने, अलि चकचके टाइपको थियो म। अनि पौडी सौडी खेल्न गइदिने, बालुवा खेल्ने, राति आइदिने घर, त्यस्तो टाइपको। सानोमा चाहिँ हल्का चकचके थियो, तर चोटपट्याङ चाहिँ लागेको छैन अहिलेसम्म। त्यस्तो दिदीसँग त राम्रो छ, एकदम राम्रो।
सो अलिकति ठुलो भइसकेपछि चाहिँ अब रेस्पोन्सिबिलिटी पनि भयो, प्लस तिमीले थाहा पनि पायो होला नि त द्याट दिदी बाहेक अरू कोही पनि छैन, दिदीलाई दिदी नै हो।
अँ हजुर, दिदी नै मात्र हो, अरू त को छ र, कोही छैन, अरू त दिदी नै मात्र हो। अब जे होस् अब गर्दिनँ, धेरै कुराहरू गर्दिनँ मन छ मलाई। अब हेरौँ मेरो परिश्रमले मलाई कहाँसम्म पुऱ्याउँछ होइन, मेरो मेहनतले राम्रो ठाउँमा पुऱ्याएर यदि मैले राम्रो केही गरेँ भने चाहिँ म गरिदिन्छु। त्यति चाहिँ जहिले पनि छ मेरो मन मस्तिष्कमा।
होइन, तर यस्तो हो नि त, अब जस्तै तिमीले जुन चाहिँ वेबाट तिमीले एउटा स्ट्रगलिङ फेज पार गर्दै आएको छौ होइन, अहिले पनि स्ट्रगल छ, स्ट्रगल छैन भन्न खोजेको होइन, द्याट हुन्छ नि अब म्युजिकमा पनि कति धेरै स्ट्रगल गर्नुपर्छ, पैसा हुँदैन, यो म्युजिकले मात्रै खान लाउन पुग्दैन होइन।
म्युजिकले त खान लाउन होइन केही गर्नै पुग्दैन, गीत पनि रेकर्डिङ गर्न पुग्दैन क्या। हाम्रो नेपालमा त्यस्तो छ क्या, युट्युबबाट अर्निङै छैन, लास्ट गाह्रो छ क्या। अनि मान्छेहरूले अब मलाई के भन्छ भने अब साथीभाइले अनि देख्ने खतरा खतरा भिडियो बनाइरहेछ तिमीले त, अब ऱ्याप स्टारबाटै निस्केपछि नि कन्टिन्यू मैले दिइरहेको छु, गरिरहेछ केटाहरूले पनि, तर मैले हरेक महिना भिडियो यताउति दिएर मान्छेले देख्दा चाहिँ अब यसले बबाल भन्छ, मेरो मामाहरूलाई भन्छ अरे साथीभाइले, लाइकाले त माल पनि बबाल कमाइरहेछ, नाम पनि बबाल कमाइरहेछ है यताउति भन्छ अरे क्या मामालाई। तर मलाई थाहा छ नि मेरो, मैले कसरी गरिरहेको छु। एउटा म्युजिक बनाउनलाई कतिजनालाई खुट्टा ढोकिरह होला होइन, कतिजनासँग गएर कुरा गर्नु परिरह होला। त्यो कुराहरू अब नाम मात्र कमाएर नि हुँदैन, दाम पनि कमाउनु पऱ्यो। त्यही हो, अब युट्युबबाट त त्यस्तै छ, अब हेर्दै जाउँ, अब गर्दै जाने हो, दामी दामी म्युजिक सके जति गर्ने हो, अब आफ्नो रगत पसिना निकालेर दिने हो होइन इफोर्ट, किनकि एउटा आशै हो क्या। अब के थाहा यहाँसम्म आइसक्यो, केही नभए पनि अब अझै गर्न सक्छ भन्ने एउटा आफैलाई आश छ नि त, त्यो भएर मात्र गरिरह हो, नत्र त कतिजना त आर्टिस्टहरू विदेश गइसक्यो नि।
धेरैजनाले चाहिँ अब नेपालमा केही पनि हुँदैन भनेर नै गइसकेको छ नि, तिमी पनि जान नै लागेको थियो, तर अब त्यो लक भन्ने कि अनलकी भन्ने होइन, तर अनलकी भएर ऊ विदेश जान पाएन, तर लकिली चाहिँ लाइका यहाँ भएर चाहिँ हामीले यसो राम्रो राम्रो म्युजिकहरू चाहिँ हामीले सुन्न पाइरहेको छौँ, उसको ऱ्याप सुन्न पाइरहेको छ, एकदमै डिफ्रेन्ट खालको म्युजिक भिडियोजहरू हेर्न पाइरहेछौँ होइन। सो डिकी खोल के अरे के थियो अरे, डिकी खोल केटा हो डिकी खोल, यो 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 गीत के होइन।
डिक्की खोल केटा, गाडीको डिक्की खोल।
अब मलाई त्यसरी गाउन त आउँदैन, म पनि एकदमै नर्सरी राइमवाला मान्छे नै हो होइन, नर्सरी राइमवाला मान्छे हो।
बुझ्छु म।
अब मैले नेपहपमा मैले ऱ्याप सुन्न थालेको भनेको नै अब नेपहपको श्रीपेश गइसकेपछि हो होइन। त्योभन्दा अगाडि त त्यति धेरै त्यसरी ऱ्याप पनि सुन्दैन थिएँ। नेपाली ऱ्यापहरू अलिकति त्यही छुँदैन तिम्रो मायालेबाट स्टार्ट भएको, त्यो त्यति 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 मात्रै हो नि त, त्योभन्दा बेसी त केही पनि थिएन। अब हिपहप अब नाच्न जाने भनेको त्यही अब क्लबिङहरूतिर गयो भने मात्र अलिअलि हो होइन, त्यो त्यसरी कहिले पनि गरेन। तर तिमीले यो गीत बनाउँदाखेरि अनि जुन चाहिँ वे अफ भनौँ न म्युजिक भिडियो तिमीले निकाल्यौ नि, अलिकति यस्तो ग्याङ्स्टर टाइप्स होइन, पुरै त्यो तराईको ग्याङ्स्टर।
मेरो चाहिँ ग्याङ्स्टर पनि अलिकति इमान्दार हिसाबको हुन्छ, त्यस्तो केटाहरू राखेर यताउति ट्याटुवाला केटाहरू राखेर मात्र पनि होइन। मलाई चाहिँ कसरी गर्न मन लाग्यो यो खास गरी म्युजिक त उयो थियो क्या, यो मलाई चाहिँ अर्कै एउटा भिन्टेज गाडी लिएर पुरा साइड साइडमा डेजन अनि बिचमा मात्र त्यो विदेशतिर रोड हुन्छ नि, त्यस्तो रोडमा अनि पुरा पेट्रोल पम्पतिर साइडमा एउटा केटी राखेर त्यसरी पुरै हातमा गन्जी लाएर मोबिलहरू राखेर होइन, त्यसरी अलि हिपहप पारामा गर्न मन थियो। अनि गीत लेख्दा लेख्दा खास गरी त्यहाँनिर अब लालचन्दन, कुलाडी, मुर्गन भाइ अनि डब्बेवाला भ्यान त्यस्तो कुराहरू लिरिक्समा आइसकेपछि चाहिँ अनि यसो विचार गरेँ होइन, यसपालि पुष्पराजै बनिदिउँ होइन, टक्क लगाएर हानिदिउँ बवाल भनेर। अनि हुक बनाउँदा बनाउँदा त्यो लाइनहरू आयो। अनि फेरि एकचोटि सर र फिल्म सिलिम हेरेर होइन, डाइलगहरू सब हेरेर अनि ल यो डाइलग चाहिँ खतरा रहेछ भनेर सर्ट भिडियोहरू हेरेर अनि त्यहाँबाट लिएर ल यसरी हानिदिउँ भनेर अनि पछि हाम्रो यता केटाहरूलाई पनि सुनाएको, बवाल छ बवाल छ अरे। अनि त्यसपछि बसन्तपुरमा गएर ए लुगासुगा सब किनेर अनि मामाको गाडी पनि त्यस्तै थियो होइन, साउट आउट टु हाम्रो मामाको गाडीलाई, पुरा गाडी पनि झिल्केवाला क्या, लाल चन्दनै छ कि क्या हो गाडीभित्र जस्तो टाइपको। अनि गाडी साडी सबै मिलाएर अनि लोकेसनमा नि कुरा गरेर अनि अब यो प्रोजेक्ट गर्नलाई मैले दिएको थियो हाम्रो ब्रान्डहरूलाई काम गर्नलाई, ल गरिदिनु पऱ्यो यताउति भनेर, तर ब्रान्डहरू सबजनाले घात गर्यो मलाई। ठिक छ, त्यही पनि अब फेरि नाम भन्यो भने बिजोग होला है, नाम पनि भन्दिनँ। अनि त्यही हो, अनि जसो तसो यताउति दुःख गरेर गरेँ मैले। केटाहरू यता छ, साथीभाइहरू छ, साथ दिने राम्रो राम्रो जे होस् छोटो समयमा राम्रो राम्रो साथीभाइ पनि मैले भेटेँ, चिनेँ, उनीहरूले मलाई सहयोग गर्यो यो प्रोजेक्टको लागि। अनि त्यसपछि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि दामी भयो चाहिँ होस्। अब एकचोटि यो गीत चाहिँ क्लबमा हान्न मन छ क्या मलाई, कस्तो भाइब आउँछ, सबजना त्यहाँ ग्लास लिएर बसिरहेको हुन्छ नि त। अनि हाम्रो खास गरी भिडियो पनि अर्कै बनाउने सोच थियो, तर बजेटले अलिकति साथ दिएन।
दिएन,
अनि बजेट अब जति छ त्यतिमै म्यानेज गरेर चाहिँ यतिको निकाल्यो। अलिकति एक्स्ट्रा गर्न मन लाग्यो, सबैजनाले गर्नुपर्छ एक्स्ट्रा।
हो, त्यो एक्स्ट्राले गर्दाखेरि नै मान्छेहरूलाई एकदम धेरै नै मन परेको हो कि। सो मलाई चाहिँ यो तिम्रो यो के यो वाला चाहिँ के पुरा त्यो एन्ट्री हुँदैन, यो वाला एन्ट्री।
यो हजुर हजुर,
अनि मलाई चाहिँ सोध्न मन लाग्यो कि अब गीत त गायौ तिमीले होइन,
बिडी सोध्न ला होला, बिडी किन खाएको भनेर।
तिमीले खाँदैनौ भनेको थियो नि त होइन, तर अब यसमा चाहिँ
बिडी चाहिँ अब यस्तो हो, अब यो लुक्समा फेरि भेप ताने भए सुहाउँदैन थिएँ। अनि फेरि म मेरो कामको लागि म जे पनि गर्न तयार हो क्या, राम्रो देख्छ भने म गर्न चाहिँ तयार। अब खाँदैन भन्नाले अब यस्तो बेला त म गर्छु, मलाई कसैले केही छेक्न सेक्ने त मलाई कहिलेदेखि डर पनि लाग्दैन। अनि आफ्नो कामलाई चाहिँ देखाउने हो। अब यतिखेर यतिखेर फेरि साइडमा अब पुरा भेप भएको भए सुहाउँदैन थियो नि त, बिडी नै चाहिन्छ क्या त्यो लुक्सलाई क्या, किनकि लोकल देख्नु पऱ्यो क्या, त्यो भएर।
जस्टिस गर्नु पर्यो।
अनि बिडी पनि यतिखेर त मैले एक दिनको सुटभरिमा तपाईँको एक प्याकेटमा त्यस्तै 20देखि लिएर 25वटा जति हुन्छ होइन, मैले बिडी पनि 3 प्याकेट खाएको थिएँ क्या त्यतिखेर।
3 प्याकेट
सुटमा क्या तपाईँको बिहानदेखि दिनभरि ज्वरै फुटाएको थियो क्या राति त, बिडीले नै त्यस्तो भएको थियो।
ओके,
मान्छेलाई थाहा छैन कसरी गर्यो के, मान्छेले स्वाट्ट देख्छ डिकी खोल।
होइन तर गीत गाउँछ होइन, ल ऱ्यापर हो होइन, अब एटिट्युड पनि हुन्छ, सबै चिज हुन्छ, तर यो एक्टिङ चाहिँ कहाँबाट फुट्यो कि तिम्रो के?
एक्टिङ त मलाई म फिल्म खेल्न पाएँ भने नि खेलिदिन्छु फिल्म, बवाल हानिदिन्छु रोल हो भने। मलाई चाहिँ कस्तो थियो पहिला म फिल्म हलमा नि काम गरेँ हो नि त, सिद्धार्थ हलमा त्यस्तो काम गरे भन्नाले त्यो पैसै लिएर काम त गरे होइन, तर दाईहरूसँग बस्दा बस्दा त्यहाँनिर अब बौद्धमा हुर्केको, अनि दाईहरूसँग बस्दा बस्दामै त्यहाँ अब त्यो मान्छेलाई सिटमा टचले देखाइदिने, त्यस्तो गर्दा गर्दा फिल्महरू पुरा। अनि म खास गरी मलाई बबाल मन पऱ्यो भने एक्टिङ गर्न चाहिँ म कहाँबाट मन पऱ्यो भने उयो विपिन कार्की क्या हाम्रो छड्केमा क्या, त्यहाँपछि चाहिँ मलाई बबाल लाग्यो क्या। अनि त्यसपछि मलाई त्यतातिर दाइहरूले जिरे जिरे भन्थ्यो, अनि फेरि म एक्टिङ पनि बबाल हान्ने थिएँ होइन त्यो विपिन कार्कीको त्यो छड्के मुभीको। अनि पछि सौगात मल्ल आएपछि त झन् दुईजना चाहिँ फेभरेट हो मेरो, सौगात मल्ल र विपिन कार्की चाहिँ खतरा लाग्छ।
खतरा लाग्छ,
उनीहरूसँग फिल्म खेल्न काम पायो भने त हानिदिन्छु म बबाल, उनीहरूले भन्दा खतरा हानिदिन्छु।
खतरा। ए यहाँ कम्पिटिसन आइसकेको छ, कम्पिटिसन होइन।
जोस मलाई मनपर्छ फिल्म खेल्न।
तर होइन यो म्युजिक भिडियो आइसकेपछि कसैले पनि त्यसरी फोन गरेको छैन एक्टिङको लागि?
केटाहरूले त भन्थ्यो इन्डियाबाट आउला नि कल भनेर, अनि आएन, नेपालबाट नि आएन, कहीँबाट नि आएन, कलै आएन नि।
कसले आएको छैन अहिलेसम्म। सो हाम्रो लाइकालाई चाहिँ अति नै दामी एक्टिङ गर्न आउँछ। मलाई because यो
मलाई चाहिँ अलि स्मार्ट टाइपको एक्टिङ यो अब
होइन, तर मलाई यो एक्टिङ चाहिँ बब्बाले लागेको हो कि त्यो एटिट्युड होइन, त्यो अब पुष्पा झुकेगा नै भन्ने टाइपको हुँदैन त्यस्तो।
यो डिकी खोलको होइन, यो गीत अलि बबाल मजाले मैले सोचे जसरी चलाए भए चाहिँ मैले फेरि सञ्जय दत्तको हानिदिन्थेँ क्या नेक्स्ट चाहिँ, कैदी भन्ने क्या, सञ्जय दत्तको लागि नि मैले रेडी पारेर राखेको थिएँ। मैले चाहिँ जहिले पनि त्यसरी नै गर्छ क्या, मेरो एउटा अलि मजाले मैले सोचे अनुसारले चल्यो भने म त्यसको अर्को नेक्स्ट चाहिँ हान्छु बबाल भनेर। अनि मैले सञ्जय दत्तको लागि नि हातमा हतकडी हामी हो कैदी भन्ने, अब यसमा चाहिँ डिक्की खोल केटा गाडीको डिक्की खोल छ नि त, अनि त्यो अर्को चाहिँ मैले सञ्जय दत्तको हानिदिन्थेँ क्या, बबाल पारामा लुक्समा हान्ने। अनि फेरि यही अलिकति अब मैले सोचे जसरी गएन होइन, मान्छेहरूलाई अब खै अब के के भन्ने।
होइन, सोचे जस्तो गएन भन्दा पनि सबै कतिजना मान्छेहरूलाई त यो के अरे डिकी खोल केटा हो डिकी खोल, कतिजनाले त यो कोरस भयो नि त होइन, यो कोरस लाइन कतिजनालाई चाहिँ थाहा रहेछ कि यो कोरस लाइन not just अब यो युट्युबमा मात्र त्यसरी तिमीले भने जस्तो नचलेको होला, तर अब टिकटक खोल्यो नि त होइन, यो टिकटकमा अब फाड्छ जस्तो लाग्छ कि मलाई के।
फेरि मेरो चाहिँ कस्तो हुन्छ भने गीतहरू युट्युबमा त्यति भ्युज स्युज नगए पनि मैले सो हान्ने बेला, मैले महोत्सवहरू गर्ने बेला सबले गाइदिन्छ क्या, त्यो चाहिँ मलाई राम्रो लाग्छ क्या।
हो त्यो भनेको क्या
मैले हुक हान्दा मैले चाहिँ गीत कसरी कम्पोज गर्छ भने पुरै लिरिक्स अडियन्सले गाउनु पर्दैन, मेरो हुक मात्र गाइदिनु पर्यो।
कोरस हो।
हुक उनीहरूले गायो भने भर्स त म गाइहाल्छु नि, कसरी हान्ने भर्स मलाई थाहा छ नि त फेरि। त्यो भएको कारण चाहिँ मैले चाहिँ त्यसरी नै, अनि त्यही भएर अनि सिम्पल बनाउँछ क्या। अब डिक्की खोल केटा गाडीको डिक्की खोल, मैले अरू पनि राइम हान्थेँ होला, तर मलाई त्यो गर्न मन लागेन। अनि म ऱ्याप स्टारदेखि नै त्यही गरिरहेको क्या, मसला भाइ पान्ने केटा पनि मै हो, यस्तो सर्ट हान्छु लाग्छ तेरो टाउकोमा होइन, त्यो भयो। अनि कसले भन्यो, अनि दमै भयो, अनि हामी कलाकार हो कसले सक्छ हामीलाई चिन्न, मैले चाहिँ यसरी खेलाउँछ अलिकति मान्छेले छिटो बुझोस् भनेर त्यसरी गर्छ।
ओ तर यो चाहिँ दामी नै लागेको थियो। अब यो यसको कुरा गरौँ न त है।
ए मसला बवाल मजा थियो गीत लेख्ने बेला पनि।
यो गीतको बारेमा कुरा गरौँ न त, कसरी स्टार्ट भयो यो?
यो चाहिँ कसरी भयो भने म चाहिँ कस्तो थियो भने, म चाहिँ कस्तो छु भने अब तपाईँले मलाई एउटा केही काम गर भनेर दियो, अनि त्यो काम गरिरहेको बेला पनि म यत्तिकै राइमहरू खेलाइरहेको हुन्छु कि दिमागमै। पहिला चाहिँ थियो, अहिले चाहिँ त्यस्तो गर्दिनँ, यत्तिकै गुनगुनाइरहेको हुन्छु। अनि ठ्याक्क अब ऱ्याप स्टार पनि अडिसन दिइसकेको थियो, अनि भेनाजुसँग काम गरिरहेको थियो, अनि खानासाना खाएपछि यत्तिकै बस्दाखेरि अनि मलाई चाहिँ एक्स्ट्रा गर्नु मन लागेको थियो, एक्स्ट्रा वर्ड चाहियो, एक्स्ट्रा टाइटल चाहियो होइन। अनि के भन्ने, अनि मलाई चाहिँ अनि एउटा पहिल्यैदेखि एल्बम गर्न मन लागिरहेको थियो क्या, मेरो एल्बममा चाहिँ एक थरीको गीत नहोस्, एउटै भाइब नहोस्, फरक फरक होस्। फरक फरक त सबैभन्दा मिठो के हुन्छ होला भनेर मसला, मसला त चाहियो हरेक ठाउँमा। अनि त्यो भएर अनि मसला सर्ट हान्ने केटा पनि म यो यत्तिकै गुनगुनाइरहेको थिएँ कौसीमा, हेडफोन लगाएर म कुनामा बसेर मोबाइल चलाएर यत्तिकै गुनगुनाइरहेको हुन्छु क्या। अनि ल यो त के हो, बवाल हुन्छ कि क्या हो भनेर हुक बनाएँ पहिला सुरु। अनि हुक बनाएपछि अनि भेनासँग काम गर्थेँ। अब यता ऱ्याप स्टारमा नि नाम आइसक्यो होइन। अनि भेनासँग काम गर्थेँ, घरमा आउने खाना खाने बित्तिकै 1 घन्टामा 4 लाइन लेख्थेँ क्या, चार चार लाइन लेखेर त्यसरी एड गर्थेँ गर्थेँ। अनि आधी मात्रै लेखेको थिएँ यो गीत मैले है पहिला, तपाईँको आधी मात्रै लेखेको थिएँ। आधी केटाहरूलाई सुनाएँ टोलमा गएर बौद्धमा। अनि दाइ साथीहरू थियो मेरो बौद्धको। अनि त्यसपछि सुनाएको, अनि ल बवाल छ त यो त यार, खतरा छ त, पुष्पराज यहाँ ऊ यताउति छ रिफरेन्सहरू होइन। अनि म आएको जङ्गलबाट तर पुष्पराज होइन भनेछ नि त, फेरि डिक्की खोल्मा चाहिँ पुष्पाको हानिदिएछु मैले। अनि केटाहरूलाई बवाल लागेछ। अनि त्यसपछि अडिसन अनि टिभी राउन्ड रेकर्डिङ राउन्ड सक्यो अगाडि, अनि भोलि स्टुडियो राउन्ड थियो। अनि त्यो दिन म अनि योभन्दा अगाडि चाहिँ मैले हामी के कम, हामी नि के कम, कति पावर छ यहाँ कसलाई पो देखाउँ भनेर त्यो हानेको थियो। त्यो हान्दाखेरि दामी रेस्पोन्स दियो मिस्टर डी दाइले अनि यता गिरिश दाईहरूले। अनि त्यो दिन म घर जान भ्याएन, साथीकोमै बसेँ, लिरिक्स आदि छ मसालाको होइन। अनि मलाई त क्या मुख चिलाएर आइसक्यो क्या। अनि मुख चिलाएर आइसक्यो अनि गाउनलाई चाहिँ। अनि पछि साथीकोमा बसेँ, अनि साथीकोमा अब राति लेख्ने कुरा भएन। अनि बिहान 6 नै बजे उठेर पुगेँ म त्यहाँ हाम्रो साथ के अरे इमाडोल पुगेर अनि त्यहाँ हाम्रो के अरे त्यो पछाडिपट्टि फुटसलको हल्का थियो, त्यहाँ सुतेँ म गएर, सुतेर त्यहाँ बसेर लेखेँ।
चौरमा बसेर
अनि गीतै कण्ठ भएन मलाई है। अब त्यहाँ पालो आउनु थालिसक्यो, गीतै कण्ठ भएको छैन। अनि ब्रेक भएको थियो, अनि ब्रेकमा टोइलेटमा गएर अनि स्पिड कण्ठ गरेर लाइनहरू, अनि अब भर्खर लेखेको अनि कण्ठै भएको थिएन क्या। अनि जति गाएँ त्यति चाहिँ अनि मैले सोचेँ अब मलाई यो गीत कण्ठ हुँदैन, म जति गाउँछु बबाल गाउँछु भनेर चाहिँ मुटुमा चाहिँ पुरा ढ्याङ्ग्रो हानिरहेको छ, ढ्वाक ढ्वाक हानिरहेको छ। अनि त्यसपछि म जति गाउँछु तर बबाल गाउँछु भनेर सोचेर गएको थिएँ। अनि गरेँ मजाले। अनि त्यसपछि म त्यहाँ भिडियोमा घोप्टो पनि परेको छ क्या, मैले बिर्सेँ नि त बिचमै घोप्टो परेको। अनि हाम्रो त्यो दिदीले आएर अनि कोटाएपछि चाहिँ अनि म माथि हेरेको, अनि जजहरूको त पुरा मुख उज्यालो भएछ होइन, सबजना हाँसेर मिस्टर डीले कहाँ रोक्या भाइ, हान न हान, अझै पुगेन, आफूले बिर्सिसक्यो है। अनि क्या चिन्ता लागिरहेको, अब फेरि पासपोर्ट लिएर मेन पावरतिर जानु पऱ्यो, त्यो फिल भयो क्या मलाई चाहिँ। अनि म यो चक्रपथको बाटो आउँदा जाँदा मलाई वाक्कै भइसकेको थियो नि त 2 वर्षसम्म, यस्तो अब फेरि अब केही भएन, फेल हुने भयो यताउति भनेर सोचेँ। अनि पछि अनि गिरिश दाइले अनि मुख बिगारिदिरहेको क्या, ए भाइ लौ तिम्रो तारिफ तिमी आफै गर भनेर डायरी दिइरहेको क्या। अनि सिधै टप 12मा पुग्यो। अनि त्यहाँबाट चाहिँ ढुक्क भयो। अनि पछि छुट्टी पाएपछि त अनि गीत लेख्न थालिहालेँ नि मैले भट्टाभट घरमा गएर, त्यस्तो भयो यसको चाहिँ।
अनि यो म्युजिक भिडियो बनाउने बेलामा चाहिँ अब यस्तै नै गर्छु भनेर नै सोचिरहेको थियौ तिमीले?
होइन, यो त अन्धोधुन्द पनि भएको, यो त यत्तिकै। यतिखेर त केही मलाई त आइडिया साइडिया केही, म त्यही त ऱ्याप स्टारबाट निस्केपछि नि मलाई त्यस्तो केही थाहा थिएन क्या, नलेज सलेज यस्तो यो के अरे कन्ट्याक्ट सन्ट्याक्ट केही थाहा थिएन। म त ऱ्याप स्टारबाट निस्किने बित्तिकै अस्ट्रेलियाको सो पाएको थियो मैले। अब यता वडा 6को लागि छोडिदिएँ मैले अस्ट्रेलियाको सो पनि, दाइहरूसँग जाने भनेर। अनि त्यसपछि यो भिडियोको कन्सेप्ट त त्यस्तो खासै केही थिएन। अगाडि चाहिँ के के भनेको थियो यता दाइहरूले, यसरी गरौँ यताउति भनेको थियो। अनि पछि अनि त्यही ब्रान्डहरूसँगै कुरा भयो, ब्रान्डहरूले फेरि त्यस्तै गर्यो, त्यति बेला अनि देखायो देखायो गर्दैन है मलाई चाहिँ। अनि त्यही भएर आश पनि लाग्दैन अहिले त। अनि यसको त यत्तिकै यत्तिकै गरेको क्यामेरामा, अनि पैसा पनि थिएन मसँग, 1 रुपियाँ पनि थिएन। अनि दाइहरूले यताउति गरेर ल मान्छे सान्छे चिनायो। अनि त्यत्तिकै जिस्किँदा जिस्किँदै भयो क्या। खास गरी ढिलो भइसकेको थियो यो भिडियो फाल्न चाहिँ, ऱ्याप स्टार निस्केको 4 महिनापछि फालेको यो भिडियो। अनि यसपछि चाहिँ मैले सबै बुझेँ, ए मान्छेहरू यस्तो हुँदो रहेछ, यस्तो गर्नुपर्ने रहेछ, यसरी बोल्नुपर्ने। अनि त्यसपछि चाहिँ सबै भिडियो आफैले गरेँ गएर, यत्रो नाम कमाएर पनि होइन, जय जय गर्नुपर्दा चाहिँ चित्त दुख्छ।
होइन, अब यस्तो
आर्टिस्ट जस्तो मान्छेले यस्तो भयो क्या ठ्याक्क, मलाई चाहिँ फिल लाग्दैन। अब मलाई चाहिँ ठिकै लाग्छ, म झुक्न रेडी पनि हो, तर मान्छेले मलाई जे सोध्छ म त्यो होइन नि त। मान्छेले त अब खतरा गीत गाउँछ, अब खतरा पैसा कमाइरह होला। अब मान्छेहरूले चाहिँ के सोध्छ भने अब 1 लाख सब्सक्राइब पुग्यो भने यसको त 1 लाख आउँदो रहेछ है युट्युबर, त्यो सोध्छ क्या। अब तपाईँलाई पनि थाहा छ 1 लाख आउँछ कि 1 रुपियाँ आउँछ होइन। अनि अब मान्छेले जे सोचे अब हामी चाहिँ त्यस्तो हुँदैन। अनि अब त्यही भएर अनि चल्प सल्प दिन नि मन लाग्दैन क्या, यताउति लाइफ साइफमा आएर ए ल है भन्नु छैन।
तर यस्तो पनि रहेछ, अब जस्तै हामीले अघि अफ क्यामेरा पनि कुरा गरेको थियौँ नि होइन, अब नेपालमा चाहिँ कस्तो भन्दाखेरि आफूसँग पैसा हुँदैन, आर्टिस्टसँग पैसा हुँदैन, अब म्यानेजर राख्ने आफूलाई त कसले पालोस्, म्यानेजरलाई कसरी पाल्ने होइन? अब त्यो म्यानेजर एउटा नभइसकेपछि चाहिँ गन्दा पनि गन्दैन एक त। अनि आर्टिस्ट नै आफै नै काम माग्न गयो या त हुन्छ नि स्पोन्सरसिप माग्न गयो या त म्युजिक भिडियोको लागि भनौँ न स्पोन्सरसिपहरू माग्न गयो, ब्रान्ड्सहरूसँग कुराहरू गर्न गयो भने चाहिँ ए यो यसको केही काम छैन रहेछ भनेर भन्ने हुन्छ कि। तर त्यही अनुसार नेपालमा पनि आर्टिस्टहरूलाई पैसा पैसा त्यस्तै अनुसार दियो या त भनौँ न त्यसरी नै इन्कम भयो भने पो त आर्टिस्ट आर्टिस्ट जस्तो हुन्छ नि त, सेलिब्रिटी भनेर भन्छ नि त होइन, सेलिब्रिटी सेलिब्रिटी हुन्छ नि त। तर नेपालमा चाहिँ I don't think कोही पनि त्यस्तो सेलिब्रिटी सेलिब्रिटी छैन होइन।
नेपालमा छैन, एकजना छैन।
अब होइन आर्टिस्ट या त भनौँ अब सेलिब्रिटी भनिसकेपछि चाहिँ I feel like हुन्छ नि राजेश हमाल चाहिँ हो जस्तो पनि लाग्थ्यो मलाई होइन, किन भन्दाखेरि उहाँसँग चाहिँ भेट्नको लागि अलिकति हुन्छ नि गाह्रो नै थियो, मान्छेहरूलाई उसको बारेमा अलिकति के अरे थाहा पाउन अलिकति गाह्रो नै थियो पहिला चाहिँ। अनि अब जस्तै के अरे फर एन इक्जाम्पल अब अनमोल केसी भनेर भन्छ होइन, अब अनमोल केसीलाई पनि भेट्न एकदम गाह्रो छ नि त, उसको इन्टरभ्यू अब कहिले आउँछ, उसको के अरे मुभी रिलिज हुने बेला मात्र आउँछ इन्टरभ्यू, अनि मान्छेहरू कुरेर बस्छ होइन टु नो अल the भनौँ न स्कुप्सहरू होइन। अब त्यस्तो हुन्छ। तर अब नेपालमा सानो छ ठाउँ, त्यति नै हो मान्छेहरू भनेको। अनि अब जहाँ जाँदाखेरि पनि अब त्यो मान्छेहरू भेटी नै रहेको हुन्छ नि, पछि त्यो फिल पनि नहुने कि, किनभने अब म कुनै एउटा रेस्टुरेन्टमा गएर खाइरहेको छु अरे, अब त्यही अब ओए होइन उसको त म्युजिक भिडियो देखेको छु, तर त्यो मान्छे पनि त्यही मेरो साइडमा आएर खाना आयो भने त उसको त त्यो पपुल्यारिटी भए पनि तर त्यस्तो इम्पोर्टेन्ट हुँदैन
पैसा कमाऊ भयो हाई होटलमा गएर अब 5 स्टारमा गएर खानु त अब त्यस्तै छ
होइन। होइन, तर यस्तो पनि हो रहेछ यो कुरामा चाहिँ I agree with you है। किन भन्दाखेरि चाहिँ यस्तो पनि हुन्छ, जस्तै कतिजना मान्छेहरूले यति धेरै मेहनत गरिरहेको हुन्छ होइन, अब जस्तै तिमीहरूले म्युजिक भिडियोजहरू बनाइरहेको हुन्छ, कति धेरै कन्सेप्ट हुन्छ, डे एन्ड नाइटको मेहनत हुन्छ, सुट गरेर अब बाहिर पो एकदमै धेरै पैसा हुन्छ, किनभने म्युजिक भिडियो एकचोटि रिलिज भइसकेपछि मिलियन्समा जान्छ नि त, उनीहरूको हिट भइरहेको हुन्छ होइन, अनि त्यही अनुसार उनीहरूको इन्कम पनि आइरहेको हुन्छ, त्यही अनुसार उनीहरूले सोजहरू पनि पाइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ एकचोटि उनीहरूले त्यसमा इन्भेस्ट गर्यो भने रिटर्न पनि आउँछ नि त। तर नेपालमा चाहिँ अब त्यस्तो इन्भेस्ट गरे पनि तिमीले रिटर्न पाउने धेरै छैन नि त होइन।
त्यही रिटर्न आउने नभएरै हो क्या हामीसँग कोही पार्टिसिपेट हुनै खोज्दैन क्या, मेन कुरा क्या। नत्र युट्युबबाट बवाल पैसा आउने भए तपाईँले मलाई स्पोन्सर खोजिदिन्थ्यो होला, तपाईँले दिन्थ्यो होला क्या, त्यस्तो छ क्या। अनि त्यो भएपछि चाहिँ अनि के हुन्छ भने अनि अब हामीले कुन मुडमा गीत लेखिरहेको हुन्छ अनि गीत निकालेपछि फाइनलै के निस्किन्छ अनि हामीलाई चित्त बुझ्दैन क्या। खास गरी हामीले अब बाहिरको मान्छेहरूले चाहिँ भिडियो अनुसारले गीत लेख्छ नि त, त्यो भएर उनीहरूको खतरा हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ भने अब गीत खतरा बनायो, अब गीतमा त्यहाँ कार सार मागेको छ होइन, अब आफ्नो स्थिति हेऱ्यो भने टेम्पो पनि नआउला जस्तो छ होइन, अनि यस्तो बिजोग लाग्छ। अनि के चाहिँ गर्ने त अब यसको लागि त, अब त्यही भएर लास्ट ठिस लाग्छ क्या मलाई।
हो भने तर यहाँको मान्छेहरूको मलाई अडियन्स पनि अलिकति ऊ जस्तो लाग्छ कि, किनभने यसो के तिमीले याद गरेको चाहिँ छैन, अस्ति मैले ट्रेन्डिङमा हेरेको होइन, ट्रेन्डिङमा हेरेको थिएँ कि अस्ति नै, यो तिज आउनुभन्दा अलिकति अगाडि नै होला, ट्रेन्डिङमा हेरेको थिएँ।
हजुर।
के ट्रेन्डिङमा आइरहेको थियो थाहा छ? मान्छेको घर झगडा क्या।
तिजकै गीत। अनि त्यस्तो ठाउँमा
अब मान्छेको घर झगडा हेर्न चाहिँ यस्तो इन्ट्रेस्टेड छ कि मान्छेहरू ट्रेन्डिङमा नै गइरहेको छ होइन, तर आर्टिस्टले यति धेरै मेहनत गरिरहेको छ होइन। अब मैले यस्तो भनेको नै ए पत्तुरवाला म्युजिकलाई त्यसरी सपोर्ट गर भन्न खोजेको होइन होइन, तर मान्छेहरूको चोइसेस नै के छ नै मलाई थाहा छैन कि। अब जस्तै त्यो एउटा इन्डियन गीत थियो नि बद्दो बद्दी भन्ने, थाहा छ तिमीलाई? थाहा छैन? थाहा छैन? ए आमा, बद्दो बद्दी
बद्दो बत्ती रे, नेपालकै गीत त थाहा हुँदैन मलाई आजकल। यहाँ दोहोरी गीतहरू नै ऱ्याप भन्दा चर्को आउनु थालिसकेछ।
13 मिलियन छ के, 13 मिलियन भ्युज छ कि यसमा के होइन। है
अह, के भोजपुरी हो क्या यो? थाहा छैन।
अखलरी बद्दो बद्दी
पुरै भिएफएक्स हानेर रहेछ भिडियोमा नि। चट्याङ पनि तालुमा लागेको छ त्यसको।
अनि
तालुमा।
त्यो पनि होइन, यो चाहिँ अझै उसको भिडियो गएको हो कि उडेको हो कि, त्यसपछि फेरि रिअपलोड गर्दाखेरि यति भएको हो कि उसको के होइन। उसको त
यो फेरि यस्तो भयो नि त तपाईँको, यो गीत दामी भएर चलायो होइन नि त, कमेडी भएर चाहिँ।
होइन कमेडी पनि अब कस्तो भन्दाखेरि अब म्युजिक हो नि त, खास गरी मान्छेहरूले गुनगुनाइरहेको छ के होइन।
त्यो हुन्छ।
गुनगुनाइरहेको छ। अब जस्तै हामीले के अरे त्यो Sunday morning love you, Monday morning love you, त्यो पनि एकदमै नै हिट भयो नि त, होइन? अब त्यसरी नै रियल आर्टिस्टहरूलाई पनि सपोर्ट गरिदिएको भए या त त्यो रियल म्युजिक बुझिदिएको भए भन्नु खोजेको क्या मैले। अब यस्तो यस्तोलाई मैले के अरे नगर भनेर भन्न खोजेको पनि होइन मैले, होइन? म I am not against यस्तो खालको म्युजिक होइन, किन भन्दाखेरि हामी यतिकै बस्दाखेरि यतिकै रमाइलोको लागि, यतिकै हुँदैन उसको लागि जिस्काउनको लागि या त मान्छेलाई इरिटेट गर्नको लागि हामीले गरि नै रहेको हुन्छ, त्यो चाहिन्छ पनि कि। तर प्लस रियल म्युजिक बुझ्ने मान्छेहरू या त रियल म्युजिक गर्ने मान्छेहरूलाई चाहिँ होइन अलिकति सपोर्ट गरिदियो भने चाहिँ हाम्रो म्युजिक इन्डस्ट्री पनि एकदमै धेरै नै अगाडि बढ्छ भन्न खोजेको कि। किनभने बाहिरको मान्छेहरूले त अब जस्तै इन्डिया पनि, इन्डिया नै भनौँ होइन, अब जस्तै के अरे अमेरिकामा नै भनौँ होइन, अब वेस्टर्न कन्ट्रिजहरू नै भनौँ, त्यो ठाउँहरूमा त अब म्युजिकले गर्दाखेरि चिन्ने मान्छेहरू कति धेरै छ नि त। किनभने त्यहाँ रियल आर्टिस्टलाई सपोर्ट गर्ने मान्छेहरू र रियल म्युजिक बुझ्ने मान्छेहरू धेरै छ नि त, त्यो भन्न खोजेँ क्या मैले। So yeah, it feels really bad जब हुँदैन अब।
नेपालमा त तर ठिक छ, अब जसले जे गरे नि आफ्नै मन खुसी हो होइन, हेर्नेले हेर्छ नहेर्नेले हेर्दैन। त्यही अनि बेला बेलामा चाहिँ अब यो सबै हामीले कुरा गरेको पनि एउटा हिसाबले त राम्रै हो, तर यसो सोचे अब मरेर लाने त केही पनि होइन, जसले जेसै गरे पनि गरोस् जस्तो लाग्छ क्या मलाई पनि। अब एउटै मान्छेलाई 17 चोटि प्र्याङ्क गर्दा पनि हेर्दैछ चलेछ अनि त्यो त औडा होइन भने, त्यो त एउटै मान्छेलाई 17 चोटि एउटै भिडियोमा होइन, त्यो अब त्यो थाहा छ क्या, प्र्याङ्क हुने मान्छेलाई पनि थाहा छ क्या, यसले मलाई प्र्याङ्क गरेछ, मेरो नि अलिकति एक्टिङ चाहिँ हुनुपर्छ टाइपको त्यो भइसक्यो क्या। अनि घरमै बसेर मान्छेहरूले अनि पैसा छापिदिने यहाँ हुँ।
बिहानदेखि मलाई हुन्छ नि रिल्समा पनि कोही मान्छेले मलाई यो त मेरै लागि हो भने जस्तो लागिरहेछ होइन। अहिले यो लाइकाले कुरा गर्दाखेरि पनि होइन मलाई के अरे हुन्छ नि यसले मलाई नै भनिरहेको छ, अघि इन्फ्लुएन्सरवाला कुरा पनि हुन्छ नि नर्मल मान्छेको यस्तो छ भनेर, त्यो सबै चिज या राइट ओके।
तपाईँले फिल गरेर हो त्यस्तो?
किनभने
होइन तपाईँले त यस्तो हो नि त, तपाईँको त अब फ्यान फलोवर्स हुनुको कारण पनि त तपाईँले गरिरहेछ नि त होइन, एक हिसाबले त हो कि होइन? जोकर जोकर कामहरू भने मैले त्यो सबैलाई भने होइन। अब तपाईँले त त्यत्रो अब पहिला पनि श्री पेजमा गएर तपाईँले त्यत्रो तपाईँले त्यो फ्यान फलोवर्स भएकै मान्छेहरूसँग काम गरेर हो नि त मेन कुरा, त्यो भएको कारण चाहिँ अब कोही त अब यत्तिकै फोकटमा देखिरहेको हुन्छ क्या।
Thank you मान्छेहरूलाई के अरे अलिकति एक्सप्लेन गरिदिएकोमा लाइका thank you.
मलाई चाहिँ त्यस्तो लाग्छ।
जोकर काम गरेर तिमी खास गरी फेमस भएको दिदी त्यस्तो के
होइन यस्तो हो, अब जस्तै मानिलिउँ अहिले तपाईँले पोडकास्ट गर्यो, अब यो त मेरै फाइदाको लागि मेरै लागि भइरहेछ नि त होइन र? अब अरूहरू त जोकमा यताउति देखिरहेको हुन्छ क्या, त्यो चाहिँ हुनु भएन, तर अब गर्ने मान्छेले गर्छ, अब हामीले कुरा गरेर केही पनि हुँदैन। अब
म पनि एकदमै सन्त मोडमा पुगिसकेँ कि म चाहिँ खास गरी होइन मलाई चाहिँ पहिला कस्तो हुन्थ्यो भन्दाखेरि मान्छेहरूले एकदम जे पायो जे पायो कमेन्टहरू गर्थ्यो नि त होइन, यस्तो जे पायो त्यो कमेन्टहरू गर्थ्यो, कस्तो स्याड हुन्थ्यो कि म होइन, यस्तो रुन मन लाग्थ्यो, रुई रुई कमेन्टको रिप्लाई गर्थेँ कि म होइन।
अहिले त सबै पचिसक्यो है।
पचिसक्यो भन्दा पनि म यस्तो मोडमा पुगेँ कि एउटा यस्तो जेन मोडमा पुगेँ, जुन चाहिँ जेन मोडबाट निस्किँदाखेरि चाहिँ now I don't feel anything कि। अब I don't feel anything भन्दा नि होइन, त्यो कमेन्टहरू देख्दाखेरि चित्त दुख्छ, अहिले पनि चित्त दुख्छ, तर त्यो रियाक्सन वे चाहिँ मलाई अलिकति यसरी चाहिँ रियाक्ट गर्नु हुँदैन, अब गर्ने मान्छेले गरोस्, या त मलाई चाहिँ कस्तो सोचाइ आइसक्यो भन्दाखेरि बिचरा त्यसको पनि हुन्छ नि जिन्दगीमा केही थिएन होला कि होइन, त्यो मान्छेलाई पनि यस्तो इरिटेट भइरहेछ होला, त्यसको लाइफमा केही पनि छैन होला।
त्यही भएर त्यस्तो गरेर हो क्या उसले।
अनि यतिकै कहिलेकाहीँ हुन्छ नि हामीलाई, हामी यत्तिकै लाइफमा इरिटेट फ्रस्ट्रेट भइरहेको बेला मान्छेहरू कोही हाँसिरहेको देख्यो भने त त्यसलाई त म दिउँ क्या हो भन्ने टाइपको होइन, त्यस्तो रिस उठ्छ होला।
रिस उठ्छ।
अनि मैले चाहिँ त्यस्तै नै सोध्छु। अनि अर्को कुरा चाहिँ कस्तो भन्दा नि 80-80सम्म पनि होइन लाइक त्यो इगो हुँदैन, तैँले मलाई यस्तो गरेको थिइस् म किन बोल्नु त तँसँग, जा छोड्दे ल म बोल्दिनँ भन्ने टाइपको थियो होइन। अनि त्यसपछि एउटा टाइममा चाहिँ यस्तो भइसकेको थियो, ला जा साला कोही चाहिँदैन क्या, छोड्दे भाइ भन्ने टाइपको। अनि त्यसपछि एक दिन के भयो भन्दाखेरि अब अलिक स्याड छ होइन, मेरो साथी थियो कि
तपाईँको अहिलेको भर्खरको उयो चाहिँ मलाई भइरहेछ अहिले, कोही चाहिँदैन भन्ने टाइपको फिल चाहिँ।
के कोही यस्तो कि त्यो अब साथी साथी भनेर भन्यो होइन, साथी साथी भनेर भन्यो, साला त्यो साथीको लागि सबै चिज गरिदियो होइन, आफ्नो फ्यामिली भनेन, आफूसँग पैसा छ छैन त्यो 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 सबै कुरा गरेन, के अरे सोचेन, आमा बाउले के भन्छ त्यो सोचेन, आमा बाउको गाली खाइ खाइ हुँदैन उनीहरूलाई गर्यो। अनि लास्टमा चाहिँ आफूलाई चाहिने बेलामा चाहिँ त्यो मान्छेहरू कहिले पनि थिएन क्या। अनि फेरि भन्ने बेलामा चाहिँ सारा हामी त थियो नि तसँग, तर के अरे मलाई चाहिँदा त त थिएनस् भनेर के त्यो त्यस्तो खालके त्यो कुराहरू चाहिँ भइरहेको थियो लाइफमा होइन। अनि पछि I was really frustrated क्या, ह्या जे गरे पनि हुँदैन, न काम राम्रो भइरहेछ होइन, यत्रो अब खोल्यो, खोलिसकेपछि न इन्कम छ होइन, यहाँ मात्र खनिरहेको छ, अब के गर्ने त। अब मान्छेहरूले चाहिँ पुरा हेर्दाखेरि चाहिँ ए तैँले त गरिरहेछस् नि त यार होइन, त्यत्रो स्टुडियो खोलेर बसिरहेको छ, युट्युब खोलेर चाहिँ भ्युज गइरहेको छ, तैँले त पैसा कमाएर होला नि भनेर भन्छ होइन।
त्यही त।
आफूलाई थाहा छ आफ्नो पीडा के छ भनेर। अनि त्यसपछि त्यस्तो भइरहेको थियो, ल कोही पनि चाहिँदैन यहाँ त्यहाँ भनेको थियो। अनि मेरो एउटा साथी थियो कि त्यसले मलाई अति इरिटेट गर्थ्यो कि।
नाम के हो?
होइन, अब नाम नभनौँ होइन। अब क्लास 6देखिको साथी के, क्लास 6देखिको साथी।
ए
अनि त्यसपछि अनि अब अलिकति ठुलो भयो हामी, अनि त्यो त्यति साह्रो कुराहरू भएन। अनि कहिलेकाहीँ चाहिँ रियुनियनहरूमा भेटिरहेको हुन्थ्यो कि हामी। अनि त्यसपछि अनि जतिखेर पनि आइज बिहा गरौँ यहाँ त्यहाँ, जतिखेर पनि त्यो हुँदैन।
ए
अब त्यस्तो त्यस्तो खालको कुराहरू भइरहेको थियो।
ए केटा साथी?
अँ, केटा साथी। अनि त्यस्तो हुन्थ्यो। अनि पछि एकचोटि त म कस्तो इरिटेटै भइसक्यो लाइफमा, यत्तिकै पनि हुन्छ नि त्यो इरिटेसन धेरै छ लाइफमा होइन। अब अर्को इरिटेसन मलाई थप्नु छैन क्या, म त्यसलाई ब्लक हानिदिएँ कि। ब्लक हानिदिएँ, ब्लक हानेको एक महिनापछि त बिचराको एक्सिडेन्ट भएछ कि, अनि he passed away होइन। अनि त्यो त्यो बेला चाहिँ मलाई कस्तो फिल भएको भन्दाखेरि चाहिँ it's like ग्रजेसहरू राखिराख्नु, अनि त्यसपछि मान्छेहरूसँग त्यो इगो राखिराख्नु, त्यो मान्छेले जति इरिटेट गरेको होस् या त जेसुकै गरेको होस् या त तिम्रो बारेमा जे पाइ त्यही नै भनेको होस् होइन, life is too short for all this kind of things के। किनभने त्यो मान्छे गइसकेपछि या त म गइसकेपछि त्यो मान्छेले सम्झिने भनेको एउटा दुइटा कुराहरू होला कि, त्योभन्दा बेसी केही पनि सोच्दैन कि होइन। अब लास्ट मेरो म मेमोरीमा के छ, त्यसले मलाई इरिटेट गरेको थियो, म त्यसलाई ब्लक हान्दै थिएँ कि। अनि त्यहाँदेखि चाहिँ मलाई के जेन मोड के आयो भन्दाखेरि चाहिँ I forgive everybody, I will forgive everybody. अब कहिलेकाहीँ रिस उठ्छ होला, कहिलेकाहीँ झगडा पर्छ होला, तर त्योभन्दा बेसी चाहिँ म स्ट्रेच गर्दिनँ भनेर क्या।
त्यही हो, लाइफमा मरिसकेपछि मात्र भ्यालु हुन्छ सब कुराको, सब कुराको क्या।
अँ।
एकचोटि तपाईँ सबै कुराहरू आफ्नो लाइफदेखि लिएर अरूको सबै फिल गर्नु होइन, मरिसकेपछि। त्यही भएर मलाई त त्यही अब नभनौँ भने भन्न मन लाग्छ क्या मलाई चाहिँ। अब त्यही अब मर्न मन लाग्छ भनौँ। लाइफमा अब कति कति मेहनत गर्ने एउटै कुराको लागि जस्तो फिल हुन्छ क्या मलाई पनि। अनि त्यही भएर अब छिटै बरु मर्न पायो भने सक्यो क्या मलाई। यो यताउति यो झुटो संसारमा बाँच्नु नै छैन एक त, अनि म खुसी पनि हुन सक्दिनँ यो ठाउँमा। अब न मैले राम्रो काम गरेर आमाबाउलाई देखाउन सक्छु, न मैले दामी गीत गाएर अब दाइलाई याम बुद्धलाई नै भेट्न सक्छु होइन। एउटा अब सबै आर्टिस्टको अथवा मान्छे सबै मान्छेको एक एउटा हुन्छ कुराहरू, त्यो कुराहरू मैले पाउनु मैले चाहेको कुराहरू चाहिँ पाएन क्या। मैले यत्रो अब मैले मलाई कस्तो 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 घात गर्ने मान्छेहरूले मलाई म्यासेज गर्यो मेरो गीतहरू चलेपछि। अनि मेरो कस्तो मलाई मेरो आफन्तहरूले नि भनेको थियो मेरो आमाबाउलाई, ए रक्सी जाँड खाने यताउति होइन, यसको छोराछोरी जँड्याको छोरा जँड्या त हुन्छ होला नि भोलि पर्सि, यस्तो टाइपको कुराहरू धेरै सुन्थेँ मैले। अनि मैले यत्रो अब अहिले दिदीलाई पनि स्टिल अब मेरो कारणले गर्दा दिदीसँग नि मान्छेहरू राम्ररी बोल्छ। अब मैले हुन त दिदीलाई केही गरिदिन सकेको छैन, तर पनि अब मेरो कामले गरेर अब मान्छेहरूले जसले पहिला बोलाउँदैन थियो अहिले उनीहरूले बोलाउँछ मेरो दिदीलाई। म चाहिँ जान्दिनँ, किन जान्दिनँ भने उनीहरूलाई नै थाहा छ। अब जुन बेला मलाई बोलाउनु पर्ने राख्नुपर्ने त्यो बेलामा कसैले वास्ता दिएन, अनि जुन बेला म भोको थियो कसैले दिएन। अब अहिले म आफै कमाएर खान सक्छु, अनि मलाई बोलाउनु जरुरत पनि लाग्दैन क्या। त्यो कुराहरू देख्दा चाहिँ अनि अब मलाई नि अब त्यस्तो मैले त्यस्तो धेरै अब म बाँच्नुपर्छ जस्तो जरुरत चाहिँ लाग्दैन मलाई नि।
होइन, तर अब यस्तो हो, मान्छेहरूको लाइफमा त्यो त्यो एउटा पोइन्ट चाहिँ आउँदो रहेछ कि, किनभने कति धेरै काम गरिसक्यो, यति धेरै गरिसक्यो, तर पनि मैले केही पनि पाइरहेको छैन भन्ने सोचाइ चाहिँ आउँछ होइन।
हजुर।
तर यस्तो नि त, अब तिमीले पहिला लाइफ हेर्दै नै आयो भने होइन, तिमी कस्तो ठाउँबाट कहाँसम्म पुगिसक्यौ नि त, अझै धेरै माथि पुग्न सक्छौ तिमी होइन। र तिमी चाहिँ एउटा के अरे युथ आइकन जस्तो पनि हुन थालिसकेको छौ। कतिजना मान्छेहरूले they look up to you होइन, तिमीलाई देखिरहेछ, तिमीले म्युजिक गरिरहेको देखिरहेछ, तिम्रो ग्रोथ देखिरहेको छ। त्यो ग्रोथको लागि पनि त्यो एउटा भनौँ न इन्फ्लुएन्स गर्नको लागि पनि मान्छेहरूलाई त्यो हुन्छ नि, हाम्रो युथहरूलाई चाहिँ इन्फ्लुएन्स गर्नको लागि पनि तिमी जस्तो मान्छेहरू धेरै नै चाहिन्छ कि। अब यस्तो होइन कि ए तिमी स्ट्रगल गर्दा गर्दा पनि हुँदैन, तिमीले यही नै गरिराख्नुपर्छ भन्ने होइन, होइन। तर पनि तिमीले जुन चाहिँ वेबाट भन्यौ नि होइन, I don't want to live any more भनेर, त्यो कुराहरू चाहिँ यस धेरैजना मान्छेहरूकोमा एक न एक यो संसारमा एक न एकजना मान्छेकोमा चाहिँ त्यो एउटा फिलिङ चाहिँ आउँछै आउँछ होला कि एकचोटि के। तर जुन चाहिँ राम्रो काम गरेका छौ तिमीले, तिमीले गर्दाखेरि जुन चाहिँ इम्प्याक्ट परेको छ नि अरू मान्छेहरूकोमा, जस्तै तिमीले भर्खर पनि भन्यौ दिदीलाई जो मान्छेहरूले बोलाउँदैन थियो त्यो मान्छेहरूलाई बोलायो नि त, त्यो इन्डिरेक्टली होस् या त डिरेक्टली होस् कि तिमीले गर्दा भएको हो नि त, होइन। अब तिमी जस्तो मान्छेहरू जो जो चाहिँ अब पैसा नै छैन होला तर म्युजिकमा के गर्न चाहन्छ होला नि त, तर त्यो मान्छेहरूको लागि पनि तिमी एउटा एक्जाम्पल हुन सक्छौ नि त। त्यो एक्जाम्पलको लागि पनि तिमीले राम्रो काम गरिराख्नुपर्छ कि। मलाई चाहिँ
चित्त दुखाइ चाहिँ यस्तो कुरा पनि भयो क्या। अब मैले अब लगभग तपाईँको ऱ्याप लेखेर सुनेर गीत गर्न थालेको लगभग 7-8 वर्ष, 6-7 वर्षपछि एउटा प्लेटफर्म आयो होइन, ऱ्याप स्टार, जुन अहिले युट्युबमा नाम निशान पनि छैन। अनि त्यसपछि 6-7 वर्षपछि अब 6-7 मेहनत गरेपछि बल्ल एउटा प्लेटफर्म आयो। त्यो प्लेटफर्ममा गएर नि नाम कमायो, नकमाएको भन्दिनँ, नाम कमायो। अनि अब फेरि बाहिर आएर नि अब फेरि त्यत्तिकै नाम कमाउनलाई फेरि त्यही भयो क्या मेरो रुटिङै। अब फेरि मैले गीत झार्या झार्या गर्नु पऱ्यो अब मान्छेको अगाडि पर्नलाई, नत्र त यहाँ 2 महिनामा एउटा 2 महिनामा गीत झाऱ्यो भने त मान्छेले गन्दैन। हरेक महिनामा नयाँ नयाँ फ्लेभरहरू दिइराख्नु पऱ्यो। अब मलाई सपोर्ट गर्नुपर्ने हो नि त अब, किनकि म धेरै तलबाट आएको मान्छे, अब यत्रो गरिसक्यो, अब मलाई मिडियादेखि लिएर अब ठुल्ठुलो मान्छेहरूदेखि लिएर होइन सबैले सपोर्ट गरेर अब आर्टिस्टलाई बचाएर, मलाई मात्र होइन धेरै आर्टिस्टहरू छ, उनीहरूलाई अगाडि बढाइराख्ने। अब जस्तै अस्ति मैले यो अहिले नयाँ न्यु स्कुल यो मेरो नयाँ म्युजिक भिडियोको लागि मैले यता हाम्रो तपाईँको नगरकोट भन्नेमा एउटा के पो होटेल थियो क्या, ठ्याक्कै होटेल मिस्टिक माउन्टेन भन्ने, अँ, मैले नामै लिँदै है, मलाई त चित्तै दुखेको छ।
मिस्टिक माउन्टेन।
अनि त्यो होटेल र तपाईँको यता नक्सालको बृहस्पति विद्या साधन भन्ने त्यहाँनिर अब
स्कुलमा पढेको थिएँ, त्यो स्कुलमा पढेको
हो। अनि अब मलाई बाहिरको जस्तो भिडियो बनाउनु थियो, अब त्यहाँनिर गएर भिडियो बनाउनु लागि मैले अब सोधपुछ यताउति गरेको, अनि अब पिडिएफको कुराहरू गरिरहेको थियो, अनि पिडिएफ पनि प्रपोजलहरू सबै बनाएर पेस्ट गरिदिएँ। अब त्यो गर्दा पछि पनि अनि लास्टमा अनि कुरा के आयो भने यहाँनिर त अब धेरै म्युजिक भिडियोहरू बनिसक्यो, हामीले महजोडीलाई त दिएन, अब नरिसाउनु होला यताउति भने त्यो होइन नि त। अब हामीसँग कुरा त्यसरी गर्ने होइन नि त, हामीलाई त अगाडि बढाउने हो उनीहरूले बुझेर। अनि तपाईँको यतापट्टि होटेलमा नि फेरि अनि ऱ्यापको म्युजिक भिडियो हो, हाम्रो धेरै टाइम लाग्दैन, 2 घन्टा मात्र हुन्छ, 2 घन्टा पनि हुँदैन क्या खास गरी। अनि 1-2 घन्टा लाग्छ भनेको 25,000 रे। अब तपाईँ आफै सोच्नु त 25,000 कहाँबाट ल्याउने हामीले, होइन? अब एक त ब्रान्डसँग गएर कुरा गर्न थाल्यो भने उनीहरूले 1-2 हप्ता मिटिङको लागि ल यो भेट यताउति भन्दै, अनि अब हामीलाई गर्नु परेछ, अनि अब हामीलाई उनीहरूले लोकेसन दियो भने हामीले प्रमोसन मजाले गरिदिन्छ क्या, उनीहरूको लिङ्क सिङ्क राखेर होटेलको नामसाम होइन। अनि हामीले गर्न सक्ने भने उनीहरूलाई युट्युबमा देखाइदिने। अब मेरोमा 1 लाख सब्सक्राइब छ, उनीहरूको भिडियो 1 सेकेन्डमा 1 लाखकोमा पुग्यो नि त, त्यसरी बुझ्ने हो नि त उनीहरूले त हामीबाट। अब 2 घन्टा सुट गरेको 25,000 भन्छ। अनि त्यो हिसाबहरू त्यो कुराहरू देख्दाखेरि चाहिँ अनि अब के गरिरहेको छु म, के को लागि बाँच्ने त म, होइन? म बाँच्ने चाहिँ के को लागि? ल मैले म्युजिक त गरेँ, मलाई मान्छेले चिन्यो होइन, नेपालीले चिन्यो, मैले जातको बारेमा कुरा उठाएँ होइन, मेरो जात बाहेक अरू जातलाई पनि मन पऱ्यो मैले उठाएको कुरामा, त्यो कुराहरू त सबै भइसक्यो। अब गर्नुपर्ने चाहिँ के चाहिँ छ त, गर्नुपर्ने कुराहरू गरिसकेँ। अनि यस्तो लाग्दा चाहिँ कहिलेकाहीँ लाइफ मैले धेरै नै बुझिसकेँ, कहिलेकाहीँ चाहिँ मैले बुझेकै छैन जस्तो मलाई फिल हुन्छ क्या। दुइटा कुराले सोध्छु क्या। अनि कहिलेकाहीँ चाहिँ अब बाँचेर नि केही कामै छैन, बरु कतिखेर मरे भने चाहिँ सबै कुराहरू बल्ल चाहिँ मान्छेले बुझ्छ होला मैले गर्न खोजेको कुराहरू, त्यो कुराहरू लाग्छ क्या। अनि यस्तो चित्त दुख्छ अब सानसानो कुराहरूमा। मलाई त्यस्तो धेरै खुसी पनि चाहिएन, मलाई त्यो मलाई बङ्गला बनाउनु पऱ्यो होइन, म राम्रो खानु पऱ्यो, मलाई दामी महँगो महँगो टल्किने लुगा लाउनु, त्यो भन्न खोजेँ होइन। सिर्फ हामीलाई सानो खुसीहरू चाहिएको हो क्या खास गरी। हामीले गर्न खोजेको कामहरूमा हामीलाई सपोर्ट गरोस् हाम्रो नेपालबाट होइन, स्कुलबाट होस् या अथवा ब्रान्डहरू के के होटेलहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो आर्टिस्टहरूलाई, हिपहप आर्टिस्टहरूलाई, किनकि हामीले देशलाई रिप्रेजेन्ट गरिरह हो हामी होइन। जस्तै अब अस्ति भिटेनले बाहिरको आर्टिस्टसँग कोल्याब गर्यो, त्यो पनि एउटा फाइदाको कुरा हो नि त होइन। मान्छेले कसरी के सोध्छ त्यो थाहा छैन, तर जसले जे गरिरहेछ आर्टिस्टहरूले फाइदाकै लागि गरिरहेछ क्या।
जहाँ गएर नि अब बाहिर देशमा अर्काको देशमा गएर सो हान्नु भनेको त्यो नि आफ्नो देशलाई देशबाट गइरहेको हो नि त।
चिनाउने नै हो।
कोही झन्डा बोकेर गइरहेको हुन्छ, कोही नेपाली लुगा ब्रान्डको लुगा लगाएर गइदिरहेको हुन्छ, त्यही हो क्या हामीले गर्ने सपोर्ट क्या। अनि हामीलाई चाहिँ खासै छैन क्या। अब हल्का दामी दामी भिजन देखाउनेहरू होइन, जसले चाहिँ जो फटाहरू हुन्छ खतरा खतरा भिजन सिजन बनाउँछ, गएर अर्गनाइजरसँग म्यानेजरसँग मिठो मिठो कुरा गर्यो, अनि उनीहरूलाई एक मिनटमा अब ब्रान्डहरूसँग अब यस्तो कुरा हुन्छ कि एकजना आर्टिस्ट आएको थियो, एक सेकेन्ड पनि बोलेन, उसले यो कुरा ल्याउँछ नेपालमा भन्छ, अब एक सेकेन्ड पनि बोलेन अरे, अनि हामी त्यहाँनिर महिनै पछि मिटिङ जाँदाखेरि नि अनि हाम्रो चाहिँ भ्यालु हुँदैन। त्यस्तो मान्छेहरू देख्दा चाहिँ अनि चित्त दुख्छ क्या आफूले गरेको कुराको। अब जस्तै तपाईँले मलाई बोलाउनु भयो, म आइदिएन भने त तपाईँलाई पनि चित्त दुख्छ नि त, किनकि तपाईँले मेरो लागि सोचेर गरिरह हो नि त, ल होइन उसलाई पनि राम्रो हुन्छ, सपोर्ट हुन्छ, त्यो कुरा सोचेर गरेर हो नि त। अनि हामीले त्यो कुरा सोचेर गर्दाखेरि पाउँदैन भने त अनि भोक लागेको मान्छेलाई खाना दिँदा नि खाइँदैन भने त चित्त दुख्छ नि त।
हो,
त्यो रिस उठ्या होइन क्या, खास गरी चित्त दुख्या हो नि त। अनि चित्त दुख्छ क्या त्यस्तो कुराहरू चाहिँ। त्यस्तो कुराहरू देख्दा चाहिँ अनि विदेश गएर नि कामै छैन, जसरी नै मर्ने नै हो, मरिदिन्छु जस्तो मलाई चाहिँ त्यस्तो हुन्छ। एक न एक दिन मैले जति म राजै भयो नि म मर्छु जस्तो हुन्छ, बरु मर्ने हो नि त राजै भयो नि, अनि बरु मरिदिन्छु अहिले नै काण्डै साफ हुन्छ होइन, त्यस्तो फिलहरू हुन्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ धेरै बाँच्नुपर्छ जस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन।
बाँच्नुपर्छ, धेरै कुराहरू गर्नु छ। अहिले तिमीले भन्यौ नि होइन, तिमीले के अरे बाहिरको अस्ति प्रोजेक्ट नलिएको होइन, तिमी बाहिरको प्रोजेक्टमा जानुपर्ने हुन्छ होइन त?
त्यही त, अब मैले त्यो छोडेर चाहिँ मलाई लास्टै उयो लाग्यो, मैले अलि पैसा कमाउँथेँ होला, मैले राम्रो कामहरू गर्न सक्थेँ होला, त्यही भएर सबैजनालाई चाहिँ म
यस्तो रहेछ, मान्छेहरूले भन्छ नि होइन, ए मलाई चाहिँ अब रिग्रेट भयो यो कुरा गरेर, यो कुरा नगरेर चाहिँ रिग्रेट भयो, या त यो कुरा गरेर चाहिँ रिग्रेट भयो भनेर भन्छ नि। तर भगवान्ले चाहिँ जहिले पनि हामीलाई हेरिरहेको हुन्छ अरे कि तिमीलाई तिम्रो एउटा ठाउँमा रोक्यो भने पनि होइन, बाटो बन्द गरिदियो भने पनि भगवान्ले अर्को बाटो खोलिदिरहेको हुन्छ कि। त्यसको लागि अलिकति टाइम लाग्छ होला, तर त्यो खोलेको हुन्छ कि।
त्यही अब जे हुन्छ राम्रैकै लागि हुन्छ भन्छ, अब के कुरा चाहिँ राम्रो हुनलाई भयो थाहा छैन होइन।
हुन्छ होला नि त। अब हामीलाई अहिले जे चिज पनि भइरहेको हुन्छ हामीलाई थाहा हुँदैन अरे कि के राम्रो भइरहेको छ। हामी चाहिँ जहिले पनि भन्नुहुन्छ, हामीले कम्प्लेन गरेर हुन्छ, म मेरै लाइफमा मात्रै किन यस्तो, मैले यस्तो यति धेरै मिहिनेत गरिरहेको छु तर साला कसैले पनि मलाई हेरेकै छैन होइन। तर तिमीले पोजिटिभ साइड्सहरू हेर्न थाल्यौ भने तिम्रो लाइफ अझै धेरै इजी हुँदै जान्छ अरे कि होइन। अब तिमीले कति धेरै कामहरू गर्यौ, कति धेरै मान्छेहरू चिन्यौ, कति धेरै कुराहरूको एक्सपिरियन्स लिएको छौ तिमीले, त्यो एक्सपिरियन्सले गर्दाखेरि पनि तिमी यहाँसम्म पुग्यौ नि त होइन।
हजुर।
अब के थाहा तिमीले के अरे अस्ति नैको अस्ट्रेलिया टुर के अरे छोड्यौ होइन, त्यस अझै बेटर अपर्च्युनिटी आउनुको लागि होला नि त।
त्यही सोचेर हुन त अब एउटा म चाहिँ फेरि अलिक धेरै इक्लिन्छु, अनि ठिकै छ अब जसले जति सक्छ त्यति नै गर्छ। तर के हुन्छ भने फेरि मेरो एकचोटि चित्त दुखेपछि त्यो मान्छेलाई म लाइफमा कहिले गन्दिनँ क्या। चाहे म चाहिँ फेरि कस्तो खालको, मलाई चाहिँ कसरी चित्त दुख्छ भने त्यो मान्छे मलाई जसले नराम्रो गरेर यदि ऊ मऱ्यो भने नि म त्यो ठाउँमा पुग्दिनँ क्या, किनकि त्यो उसकै व्यवहारले त्यस्तो भएको क्या खास गरी। म चाहिँ त्यही भएर मलाई चाहिँ फेरि म चाहिँ एकचोटि चित्त दुखेपछि चाहिँ कट हो, डिलिटै हानिदिन्छु कि मेरो जाइस टाइम आइसक्यो, ब्लक चाहिँ हान्दिनँ, डिलिटै हानेर बरु सकाइदिन्छु सबै कुरा, किनकि मलाई चाहिँदैन क्या।
ब्लग हानिदिन्छु तँलाई म। ए
किनकि एकचोटि व्यवहार थाहा भएपछि मान्छेको होइन, दोस्रोपल्ट पनि उसले त्यस्तो नगर्ला भन्ने छैन क्या, गर्छ गर्छ क्या त्यो कुराहरू। त्यही भएर अनि अब जसले गरेको छ मलाई ध्यान दिएर सुन्नु कुरा चाहिँ मेरो कान च्यात्तिने गरी होइन, मलाई लास्ट चित्त दुख्छ क्या, किनकि म सानैदेखि एक्लै आएको हो। अनि मैले अब म आफन्तहरूलाई त गन्दिनँ होइन, अब अरू बाँकी मान्छेहरू त मैले पछि चिने हो। फेरि साथ दिने मान्छेहरूलाई पनि छ, म थाहा छ मलाई साथ दिने मान्छेहरूलाई मैले कसरी बोल्छु, उनीहरूलाई मैले कसरी रेस्पेक्ट गर्छु। म अझै साथीभाइ, म पुरानो पुरानो साथीभाइसँग नि बोलिदिरहेको हुन्छु क्या मजाले, अनि उनीहरू खुसी हुन्छ। अब कति प्रायः मान्छेले अब ए रिप्लाई गर्दैन होला यताउति सोध्छ, तर म गरिदिन्छु क्या। अनि मान्छेहरूले भन्छ क्या यस्तो रहेछ यताउति होइन, नर्मल भएर बस्न मन लाग्छ मलाई, जे होस्।
सो यो भिडियो प्रड्युस गर्ने मान्छेहरू हुन्छ नि होइन, अब जस्तै तिमीले कतिवटा कम्पनीहरूसँग काम गरेछौ?
हजुर। कम्पनी भन्नाले कम्पनीहरूसँग त गरेको छैन, सबै आफैले।
गरेछौ नि?
त्यस्तो कम्पनीहरू त त्यस्तो प्रोफेसनल्ली त गरेको छैन मैले, किनभने अब उनीहरूको यहाँ नाम गर्नु पऱ्यो भने त किनकि उनीहरूले नै बुझेर गरेको भए चाहिँ मैले भनिदिन्थेँ मजाले नै, तर हेल्पहरू चाहिँ गरिरहेको हुन्थ्यो। अब पहिलातिर मलाई हुबाले हेल्प गर्यो, अनि ब्रोकेटले नै गर्यो एक टाइम, अनि त्यसपछि सुब्रा इभेन्ट छ हाम्रो होइन, उनीहरूले गर्यो। अनि छ साथीहरू पनि, हेल्प गर्ने साथीहरू पनि छ हाम्रो, सुने भाव नाम लिनु पऱ्यो नि, जे होस् छ राम्रो राम्रो केटाहरू पनि। तर यस्तो मैले चाहिँ अनि 2-3 महिना अगाडि के कुराहरू थाहा पाएँ भने तपाईँको रहेछ क्या आफ्नै वरिपरिको केटाहरू क्या, जस्तै यो डिक्की खोल भिडियो हाम्रो विजेशले गर्दा हो नि त, अनि उसले पनि अब उसलाई पनि मेरो बारेमा थाहा भएर उसले मिहिनेत गरेर गर्दा हो नि त यो प्रोजेक्ट होइन। मैले यति यति छ बजेट यसरी गरौँ भन्दा उसले हुन्छ यताउति भनेर उसले पनि मिहिनेत गरेर गरेको हाम्रो विजेश र रोमन साथीले। अनि त्यसपछि मान्छेहरूले चाहिँ के भने, उसले मलाई नाम चाहिँ भनेन, नाम भन्यो भने चाहिँ म कसम यस्तो गरिदिन्छु त्यो मान्छेको होइन, त्यो मान्छेलाई बाँच्नै गाह्रो बनाइदिन्छु क्या फेरि। अब हामी साइलेन्ट बस्यो भन्दामै हामीलाई अरू बाटो पनि थाहा छ नि फेरि कसरी के गर्नुपर्छ। अनि उसलाई भने अरे क्या, लाइकाको यस्तो भिडियो किन बनाइदिएको भनेर भने अरे क्या होइन। अनि त्यो भयो। अनि अर्को एकजनासँग नि म काम गर्छु मेरो भिडियोको लागि, हाम्रो यता कपनको निखिल दाई भन्नेसँग। अनि सस्तोमा लाइकाको भिडियो नबनाइदेऊ, त्यसको यति सस्तोमा यस्तो राम्रो भिडियो नबनाइदेऊ। अनि विजेशलाई भन्यो डिक्की खोलको भिडियो किन यस्तो दामी बनाइदिएको भनेर भने अरे। अब मैले नाम चाहिँ थाहा छैन उनीहरूको होइन। अनि थुप्रै कुराहरू भएको छ क्या। अनि अब यता अस्ट्रेलियातिरको यताउति भयो, अनि मान्छेहरूको राम्रै राम्रै मान्छेहरूको मुखबाट त्यस्तो कुरा सुन्दा चाहिँ मलाई चित्त दुखाएको छ।
होइन, यस्तो हो, लाइक लाइफमा यस्तो यस्तो मान्छेहरू धेरैजना मान्छेहरू पाउँछ कि होइन।
तर किन मैले त केही गर्दै थिएन क्या उनीहरूलाई होइन, मैले कहिले केही मैले न उनीहरूको कुरा काट्दै हिँडेँ न केही गर्दै। अनि के छ भने 2-3 जना मान्छेहरू छ क्या मेरो वरिपरि, 2-3 जना मान्छेहरू कुरा काट्छ मेरो उनीहरूसँगै बसेर, अनि उनीहरूको एकअर्काको कुरा चाहिँ मसँग काट्छ क्या फेरि।
त्यो हरेकजनाको लाइफमा हुन्छ।
म अनि त्यो कुरा छक्क पर्छु क्या, यो कुरा कसले भन्यो भन्दा त यसले भन्यो भन्छ, अनि उनीहरू फेरि उनीहरूकै कुरा मसँग काटिरहेको हुन्छ क्या। अनि ल यिनीहरू नि जोक्करै रहेछ भनेर अनि चुप।
यस्तो हो, धेरै सबै चिजहरूमा रियाक्सन दिनुपर्छ भन्ने छैन जस्तो लाग्छ क्या मलाई। अब पहिला चाहिँ म पनि तिमी जस्तै के हुन्छ नि, तैँले मलाई यस्तो गर्दैछ त चाहिएन हुँदैन, त्यस्तो त्यस्तो भएर भइरहेको थियो। अनि त्यसपछि एउटा यस्तो मोडमा आयो जहाँ जब चाहिँ इन्स्टाग्राम भन्ने एउटा एकदमै महान चिज एउटा हामीले फेला पार्यौँ होइन। त्यहाँ चाहिँ एकदमै महान महान मान्छेहरूले चाहिँ मोटिभेसनल स्पिचहरू दिइरहेको हुन्छ कि, अनि त्यो कोट्सहरू दिइरहेको हुन्छ नि होइन, यस्तो उस्तो भनेर।
नेपाली कि बाहिरको?
बाहिरको मान्छेहरू, नेपालीमा पनि छ होइन, अब त्यस्तो त्यस्तो छ। अब त्यसले गर्दाखेरि पनि I think like हुन्छ लाइफ is to short होइन। अब यो मान्छेहरूको बारेमा सोचिराख्नुभन्दा चाहिँ बरु आफ्नै बारेमा सोच्ने होइन, आफूले बरु मिहिनेत गर्ने, आफूले राम्रोसँग काम गर्ने, गर्ने भए गर्ने, गर्न सक्छ जति गर्न सक्छ गर्ने, त्यतिसम्म चाहिँ मिहिनेत चाहिँ गर्नु पर्यो, अरू मान्छेको बारेमा सोच्नु भएन।
म नि भन्दिनँ, म नि सबै गीतमै हानिदिरहेको हुन्छु।
अनि त्यो एउटा मैले कोट हेरेको थिएँ कि लाइक हुन्छ नि, तिमी चाहिँ हुन्छ नि जति माथि जति तिमीसँग एकदम धेरै मान्छेहरू हुन्छ नि होइन, तिमी अगाडि बढिरहेको हुँदैनौ अरे कि। तिमी जब अगाडि बढ्दै बढ्दै जान्छौ नि, तिमी जब एकदमै राइट डिरेक्सनमा लागिरहेको हुन्छ नि, तिमीसँग एकदमै थोरै मान्छेहरू हुन्छ अरे कि। अनि जब तिमी त्यो पिक पोइन्टमा पुग्छौ नि, तिमीसँग मान्छेहरू हुँदैन अरे के, आफ्नो मान्छेहरू के। अब चिन्ने मान्छेहरू त अब तिम्रो पछाडि लाग्ने मान्छेहरू त धेरै हुन्छ, तर जो एकदम मन मिल्ने, आफूलाई बुझ्ने त्यस्तो मान्छेहरू हुन्छ नि, त्यस्तो मान्छेहरू चाहिँ हुँदैन अरे के। सो अहिले तिमीले जुन चाहिँ फिल गरिरहेको छौ नि, you are in the right direction के। सो don't think के हुँदैन, ए यसले मलाई यस्तो गरेको थियो अनि त्यही भएर चाहिँ हुँदैन म यसलाई यस्तो गरिदिनु, त्यसमा एनर्जी नै वेस्ट नगर कि।
म बदला लिँदिनँ, आफै बदलेर हिँडिदिने हो बरु, म हिँड्नै छोडिदिन्छु।
त्यो हो, त्यसरी हो। त्यो आफ्नो सबै त्यो एनर्जी चाहिँ आफू आफूलाई चेन्ज गर्नको लागि, आफूलाई बेटर बनाउनको लागि हो अरे क्या। सो पख, मैले पैसा जित्न लाग्छु, मैले म म्यानिफेस्ट गरिरहेको छु कि भगवान्ले मलाई 10 करोड दिने बित्तिकै
मेरो ब्याङ्कमा आउँछ क्या हो पैसा, 9 करोड जति चाहिँ यता आउँछ जस्तो छ है।
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि कस्तो कति धेरैजना मान्छेहरू भेटेको छु कि होइन, मैले यति धेरैजना मान्छेहरू भेटेको छु, अनि उनीहरूले हुन्छ नि कति धेरै कुराहरू गरिरहेको हुन्छ कि।
हजुर।
अब अस्ति पनि हुन्छ नि बिचरा भाइहरू होइन, अब मुभी बनाउने यस्तो यस्तो भनेर भनिरहेको थियो होइन। अब उनीहरूलाई टाइम पनि दिन मलाई फेरि हुन्छ नि, जो मान्छेले एकदम धेरै मिहिनेत गर्छ नि त्यो मान्छेहरूलाई सपोर्ट गर्न एकदम मन लाग्छ कि। किन भन्दाखेरि आफूलाई गर्न मन लागेको बेलामा कोही पनि थिएन नि त, एटलिस्ट उनीहरूको लागि त भइदिउँ न, केही न केही वेबाट त भइदिउँ न जस्तो लाग्छ होइन। तर फेरि अब यस्तो सिचुएसन पनि आउँछ कि आफैसँग केही छैन, म तिमीलाई कसरी दिउँ होइन।
हजुर।
अब जस्तै मैले यो स्टुडियो खोल्दाखेरि पनि मैले आफ्नो लोनमा खोलेको हो नि त मैले, होइन? मलाई थाहा छ मैले कसरी खोलेको हो भनेर। सबैजनाले एकदमै हुन्छ नि, ए यो केटीसँग त हुन्छ नि, अब पैसा छ, यसले यस्तो स्टुडियो खोलेर बसिरहेको छ। त्यस्तो होइन, मेरो साथी र म मिलेर मैले यो स्टुडियो खोलेको हो। उसले कसरी पैसा लिएर आयो होला, मैले कसरी पैसा लिएर आयो मलाई थाहा छ। हामीले कतिको यो स्ट्रगल गरेर यो ठाउँलाई कसरी धानिरहेको छु मलाई थाहा छ कि। अब मलाई यो हुन्छ नि रिल सिल बनाउने भनेर मलाई त्यस्तो धेरै इन्ट्रेस्ट थिएन कि पहिला। म इन्स्टाग्रामै म धेरै चलाउँदिनँ, म सोसियल मिडिया नै नचलाउने मान्छे हो कि। तर जब मलाई अब कहिलेकाहीँ चाहिँ रमाइलोको लागि राखिदिन्थेँ कि, रमाइलोको लागि राखिदिन्थेँ। अनि त्यसपछि थाहा हुन थाल्यो कि ए यसबाट पनि इन्कम हुँदो रहेछ है, किनभने यसबाट इन्कम भइरहेछ भने यसलाई सस्टेन गर्नको लागि त मैले केही त गर्नु पऱ्यो नि त, होइन? अब पहिला रमाइलोको लागि गर्ने भने अब यो चाहिँ अब पैसा कमाउनको लागि नै गर्नुपर्ने बाध्यता हो कि, होइन? मेरो आमा बाउसँग बसिरहेको छु म, तर मेरो आमा बाउले अहिलेसम्म त मलाई यति धेरै गरिसक्यो नि त, तर फेरि अझै पनि मेरो लागि गर्नु पऱ्यो भने त त्यो त मेरो लागि सेम हो नि त, होइन? त्यो जस्तो पनि लाग्छ। अनि त्यही भएर बरु यो जति पनि एनर्जी छ होइन, आफ्नो काम गर्ने हो। जसले जे सोच्छ सोचोस्, मलाई बाल छैन। त्यो कमेन्टमा पनि लेखिरहन्छ यो केटी के पागल भयो, बौला भयो, यो भयो त्यो भयो, यसलाई होस्टिङ आउँदैन।
अनि त्यही पागलको भिडियो नहेरिकन त्यसलाई निन्द्रै लाग्दैन होला फेरि। अनि
गर्ने किन कमेन्ट, होइन? अनि
चाहिन्छ, नो हेटर्स नो फेमस भन्छ नि त।
हो, यो कोट पनि आइरहेको थियो।
तपाईँलाई त्यही भयो, त्यही कुराहरू देखेर तपाईँलाई झन् अझै बवाल गर्न मन लाग्छ क्या। अनि त्यही हो क्या, लडाउने मान्छे चाहिन्छ क्या लाइफमा। लडाउने मान्छे भयो भने आफू उठेर हिँड्ने हो नि त। अरूले भत्काउँदै जान्छ, आफू बनाउँदै जाने हो क्या। नाम कसको अगाडि आउँछ भन्ने त्यो थाहा हुन्छ क्या पछि।
त्यसपछि रिनोभेट गर्दै गर्दै गइसकेपछि आफ्नो ट्यालेन्ट पनि थाहा हुँदो रहेछ कि ए म चाहिँ यो यस्तो चाहिँ गर्न सक्छु होला है भन्ने टाइपको क्या। राइट, हामी धेरै कुराहरू यस्तो यस्तो दामी भइसक्यो, हामी एकदम दामी मान्छेहरू भइसक्यो। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि एउटा एकदम सिरियस अब जोक थियो यो होइन, तर एकदमै सिरियसली हिट भयो क्या मलाई तिमीले कुरा गरिसकेपछि।
हजुर।
लाइक फलफुल होइन, एउटा मान्छे चाहिँ फलफुल खान नपाइकन मऱ्यो अरे के होइन, अनि उसको अब लास्ट सब भेट्न जाने बेलामा चाहिँ मान्छेहरू फलफुलै लिएर आयो अरे क्या। बुझ्यो तिमीले भने?
फलफुल खान नपाएर मऱ्यो अनि भेट्न जाँदा
अब जस्तै खान नपाइकन कोही मान्छे मर्छ नि होइन, अनि त्यही मान्छेलाई चाहिँ पछि मरेर भेट्न जाँदाखेरि चाहिँ होइन,
हजुर, त्यही अघि हामीले भनेकै कुरा त हो नि, मरिसकेपछि
मात्रै मान्छेहरूले बुझ्छ भनेर भन्छ नि, त्यस्तै कुराहरू के। लाइक सबैजनालाई म भन्न चाहन्छु द्याट हामीले हुन्छ नि यति धेरै हेट निकालिसकेका छौँ, हुन्छ नि कम्पिटिसन निकालिसकेका छौँ, सबैजनालाई त खास गरी हामीले हेल्प गर्दै गर्दै अगाडि बढ्नुपर्ने हो नि त। मलाई जति थाहा छ तिमीलाई सिकायो, तिमीलाई जति थाहा छ मलाई सिकायो, त्यसपछि हामी ग्रोथ हुँदै जाने हो नि त।
एनर्जी पास गर्ने हो क्या खास यो संसार रहेको नै एनर्जीले गरेर हो क्या। तपाईँले सिकेको कुरा मलाई सिकायो, अनि अब मभन्दा भोलि दिनमा कति पछि जन्मेको मान्छेहरू अब मभन्दा मुनिकोलाई सिकाउँदै सिकाउँदै त्यसरी नै रहेर अनि यो संसार अहिलेसम्म बाँचिरहेछ भनौँ न एनर्जीले गरेर।
मैले पनि कति यस्तो कुराहरू भोगेको छु, कतिवटा मैले सुनेको पनि छु द्याट हुन्छ नि अब आफ्नो त राम्रो भयो तर अरू मान्छेले पनि राम्रो गर्न खोज्दाखेरि चाहिँ हुन्छ नि उसको चिज भत्काउन खोज्ने, उसलाई डिमोटिभेट गर्ने, जो जो मान्छेले उसलाई सपोर्ट गरिरहेको छ त्यो मान्छेलाई भड्काइदिने, त्यस्तो त्यस्तो चिजहरू चाहिँ अनि त्यो नेगेटिभ इन्भाइरोमेन्ट चाहिँ नल्याउनु होला होइन। तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होइन, जे पाइ जे पाइ त्यो कमेन्टहरू गर्नुहुन्छ, एकअर्कालाई सपोर्ट गर्नु हुँदैन होइन। अनि त्यही मान्छे चाहिँ नभइसकेपछि चाहिँ लाइफमा नै नभइसकेपछि चाहिँ होइन मान्छेहरूले चाहिँ ओ कति नै हुँदैन एकदमै महात्मा नै हो जस्तो गरेर होइन पुरा त्यो स्टेटसहरू लेखिरहेको हुन्छ। अनि एउटा कुरा चाहिँ मलाई ठ्याक्कै याद आइहाल्यो होइन, सुस्मिता भन्ने बहिनी छ होइन, उसको पनि कन्ट्रोभर्सिजहरू भएको थियो क्या।
के गर्छ उसले?
ऊ अहिले चाहिँ केही पनि गर्दैन। पहिला चाहिँ अब बिचमा चाहिँ 80सम्म अलिकति राम्रो भएर मेकअप आर्टिस्ट भइसकेको थियो ऊ होइन। ऊ इन्स्टाग्राममा पनि एकदम धेरै नै एक्टिभ थियो पहिला चाहिँ। अनि उसको कन्ट्रोभर्सी भइसकेपछि उसले इन्स्टाग्राममा आएर मसँग यस्तो यस्तो भएको थियो भनेर भन्यो होइन। अनि मान्छेहरूले अब सपोर्ट गर्ने मान्छेहरू पनि थियो, तर हेट कमेन्ट्सहरू गर्ने मान्छेहरू पनि एकदम धेरै नै थियो कि। अनि त्यसपछि अब डिप्रेसन्सहरू भयो होइन, उसको अब मेन्टली अलिकति डिस्टर्ब भयो, औषधिहरू खान थाल्यो। अनि त्यसपछि सी गेन अलिकति वेट होइन, त्यो वेटको बारेमा पनि जे पाइते जे पाइते जे पाइते भनिराख्ने हुँदैन, त्यसो भइरहेको थियो। अब अहिले ऊ कहाँ छ थाहा छैन कि, उसको इन्स्टाग्राम पनि डिएक्टिभेट छ, ऊ सोसियल मिडियामा पनि कहीँ पनि छैन होइन। अनि अहिले चाहिँ मान्छेहरूले ला कहाँ छ होला भनेर उसको बारेमा सोधिरहेछ के। अब I don't know like where is she, maybe she is in a really good place हुन्छ नि, ऊ एकदमै मेन्टल्ली पिस ठाउँमा छ होला कि होइन। त्यही भएर चाहिँ यो सोसियल मिडियाहरू चाहिँ केही पनि चलाएको छैन होला।
त्यही मान्छेलाई खुसी पाएन भने यो कुराहरू हुन्छ क्या। त्यही अघि मैले तपाईँलाई भनिहालेँ। अनि अब त्यस्तो धेरै ठुलो खुसी भने होइन, तर आफूले गर्न खोजेको कुराहरू गरिरहेछ, मिहिनेत गरिरहेछ, अनि फल पनि पाउनु पऱ्यो नि त भन्ने कुराहरू हो। म मात्र होइन, धेरैजनाबाट। अब मलाई कति कुराहरू गर्न मन छ, अब आफैलाई गाह्रो भइरहेछ, त्यही पनि अब स्टिल मैले अब प्रोजेक्टहरू पनि गर्न लागेको छु यत्रो ठुल्ठुलो होइन।
हो।
मान्छेलाई चाहिँ तर यही नै हो क्या, बुझ्दैन क्या ऊ नहराएसम्म। अब त्यो जेरुसा भन्ने थियो नि एउटा गीत गाउने, अब त म फर्किन्न होला, उसको पनि अब हामीले गीत सुनेको भने ऊ हराएपछि हो नि त, उसको हल्ला भयो नि त, उसले पनि खुसी नपाएर हो क्या।
फर्किने, अँ अँ हो।
उसले खुसी नपाएपछि ऊ मात्र होइन, तपाईँ हामी सबै सेमै हो। खुसी नपाएपछि अब तपाईँले यत्रो अब मान्छेले देखाएको छ, अब तपाईँले पैसा कमायो ह्यान त्यान माइक साइक किन्यो यताउति सबै सेटअप गर्यो, तर तपाईँलाई थाहा छ नि त तपाईँले कसरी गर्यो, के गरेर गर्यो होइन, एक एक रुपियाँ जोक्रा के अरे जोडेर गर्यो होला यो सबै कुराहरू। तर तपाईँले नि यो कामबाट खुसी पाएन भने तपाईँलाई पनि गर्न मन लाग्दैन क्या होइन। त्यही माथि अब नेपाल जस्तो ठाउँमा होइन, अब त्यो मान्छे नेभर गिभ अप भन्ने मात्र हो क्या, कोही रहँदैन क्या लास्टमा गएर।
होइन, एभ्री थर्ड डेमा मलाई यस्तै लाग्छ कि सब छोडेर हिँड्थ्यो क्या जस्तो पनि लाग्छ मलाई।
त्यो हुन्छ क्या। तर तपाईँले के सोचेर गरिरहेछ भने एक दिन त यस्तो दिन देखाउँछु म, यहाँनिर हामी कस्तो हो भने एक दिन हाँस्नलाई 100 दिन रुइरहेछ क्या, खास गरी एक दिन हाँस्नको लागि क्या। अनि अहिले त मलाई के हुन्छ भने त्यो एक दिन पनि हाँस्दिनँ, बरु रुइदिन्छु म 100 दिनै जसरी नै। अनि फेरि एक दिन हाँसेर भोलिपल्टदेखि रुने नै हो होइन। दसैँ आएको जस्तो त हो नि लाइफ त, एक दिन दसैँ आयो टिका सिका लगायो, फेरि भोलिको दिनमा त कसको अब मान्छेले भन्छ एकचोटि एकचोटि आउने हो, रमाइलो गर्नुपर्छ यहाँ त्यहाँ, तर कहिले नभएको खर्च दसैँमा हुन्छ क्या फेरि। त्यो कुराहरू चाहिँ बुझ्छु।
हो, धेरैजना मान्छे पहिला पहिला चाहिँ ए एकदम धेरै हाँस्यो भने चाहिँ त रुनुपर्छ भनेर भन्थ्यो नि होइन। हो, त्यो कुराहरू चाहिँ मलाई कहिलेकाहीँ हिट पनि गर्छ, द्याट हुन्छ नि, ए म आज एकदम धेरै हाँसिरहेको छु, ल म त रुनुपर्छ होला भन्ने होइन। तर बी पोजिटिभ। अहिले चाहिँ त्यो मेरो मन्त्र नै त्यही भइरहेछ कि बी पोजिटिभ।
म
बरु भोलि रुनु छ भने म बरु आज जति हाँस्नु मन लाग्छ म हाँसिदिन्छु कि बरु के, बरु आज जति रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्ने हो। त्यही भएर आज म के अरे भोज गएको थिएँ बिहान लन्च
होइन, आलु सालु सब बट्टामा हालेर ल्याएर यहाँ बाँडेर होइन, चोरेर ल्याएर फेरि अरूको पार्टीमा पनि नबोलाउला फेरि अगाडि।
चोरेर, सब चोरेर ल्याएको छु मैले होइन।
म चाहिँ के गर्छु भने अगाडि नै बट्टामा हालिदिएर राख्छु क्या, त्यो लाने जति चाहिँ अगाडि बट्टामा हालिदिन्छु मेरो पार्टीमा, अनि ल यो चाहिँ चुप लगाएर राख्नु, हल्ला नगर्नु होइन भनेर त्यो गर्नुपर्छ।
अయ్या, त्यो देखेपछि त मान्छेहरूले त नबोलाइरहेको कि यो त्यो पार्टीमा आएर त चोर्दो रहेछ यार भने। त्यस्तो चोरेको होइन, त्यस्तो चोरेको होइन, तर जस्ट कस्तो भन्दा नि पार्टी भने के गर्नु जान्छ मान्छे, खान जान्छ, खुसी बन्न जान्छ होला नि त। त्यही चिज नै खुसी हो कि। स्न्याक्स मेरो लागि खुसी हो कि, स्न्याक्स मिठो
भातभन्दा बढी स्न्याक्स हानेपछि त अनि कहाँ हुन्छ त?
होइन। भात त मलाई त्यो डिनर त मलाई हेर्न पनि मन लाग्दैन, मलाई चाहिँदै चाहिँदैन, मलाई केही फरक पर्दैन होइन।
चाहिँदैन चाहिँदैन
चारवटा मात्रै स्न्याक्स होस् अनि तर मिठो स्न्याक्स होस् के, बुझेनौ? त्यो मसला लागेको टक्क परेको मासु हुँदैन, अब चिकन अनि त्यसपछि आलु एउटा दुइटा, त्यो अब आलु भए पनि हुन्छ नभए पनि केही पनि फरक परेन।
मसला लाग्यो क्या। नुन चाहिँ लाग्यो हुनु पऱ्यो सबैमा।
तर जे होस् एकदम मिठो हुनु पऱ्यो कि, फिस हुनु पऱ्यो होइन। अब त्यो भेजिटेबल सेजिटेबल मलाई मतलब छैन होइन।
यत्रो चाहिने रहेछ है मेरो पार्टीमा त नबोलाउँ होला थैट, सबै चाहिने, आलुदेखि लिएर माछा सामा सब चाहिने रहेछ अनि।
चारवटा मात्रै राख नि त स्न्याक्स।
हुन्छ, त्यो पनि प्याक गरेर राखिदिन्छु तपाईँलाई छुट्टै।
त्यो पनि प्याक गरेर राखिदेऊ प्लिज। सो होइन, मान्छे यसो हो, सबैजनाको लाइफमा एकदमै स्ट्रगलिङ फेजहरू धेरै नै हुन्छ।
त्यही भने।
कतिजनाले एकदमै कम गरेर हुन्छ, कतिजनाले धेरै गरेर हुन्छ। अब तिमीलाई अलिकति, मलाई चाहिँ अलिकति पिन्च गर्दा मलाई एकदम धेरै दुख लाग्यो, तर त्यति नै तिमीलाई अलिकति कम दुख्छ नि त, त्यति मात्रै हो होइन।
अँ
सबैजनाको लाइफमा स्ट्रगल भइरहेको हुन्छ। अब मान्छेहरू भन्छ नि अब धनी मान्छेहरूको त के अरे दुःख नै हुँदैन होला, उनीहरूको अर्कै लेभलमा दुःख हुन्छ, सबैजनाको हुन्छ नि।
हुन्छ, सबैको हुन्छ लाइफमा दुःख।
अब तर पैसाले चाहिँ धेरै कुराहरू चाहिँ ढुक्क पारिदिँदो रहेछ होइन।
तपाईँको कस्तो हो भने यो पैसाको भूमिका चाहिँ कस्तो हो भने तपाईँसँग एक रुपियाँ नभइकन प्रब्लम हुनु र पैसा भएर प्रब्लम हुनुमा फरक छ नि त।
अँ
त्यही हो क्या। अब तपाईँसँग ब्याङ्कमा 1 करोड छ अरे, तपाईँलाई प्रब्लम पनि लाखौँ छ, अब त्यहाँ प्रब्लम सल्भ गर्नलाई त छ नि त, तर तपाईँसँग 1 रुपियाँ छैन अनि प्रब्लम छ भने त्यहाँ तपाईँलाई टेन्सन हुन्छ क्या।
हो हो, ठिक छ। भगवान् प्लिज मलाई के अरे 10 करोड रुपियाँ देऊ होइन, बरु 1 लाख रुपियाँ, 1 लाखवटा प्रब्लम देऊ, म राम्रोसँग म लिइदिन्छु, तर मलाई 10 करोड पनि देऊ
1 लाखवटा प्रब्लम हो। अँ अँ लिइदिन्छ नि। अँ, 10 करोड पनि।
होइन। यस्तो मैले खास गरी अस्तिसम्म 5 करोड रुपियाँ मागिरहेको थिएँ कि भगवान्ले सुनेन जस्तो लागिरहेको छ कि मलाई, गणेश भगवान्लाई।
कसलाई? कुन भगवान्लाई मागे? भगवानै गरिब छ त, अनि कहाँबाट दिन्छ पैसा? भगवानै गरिब भएर त्यहाँ, भगवानै त्यहाँ कुन दिन मान्छे भएर मलाई काम देऊ भन्दै आउँछ त्यहाँ। गणेश भगवानै होइन, त्यहाँ पैसा नभएर पुरा यत्तिकै त्यहाँ स्ट्याचु भएर बसेर सबले लड्डु सड्डु सब चढाएर त्यहाँ भगवान्लाई नै त्यहाँ भगवान् खान नपाएर बिजोग भइरहेछ।
कुन चाहिँ भगवान्लाई माग्नु,
त्यही भएर त मान्छे बनाएको नि मान्छे।
कुन चाहिँ भगवान्लाई माग्ने त?
अब पैसा भएको त कोही छैन होला अब।
लक्ष्मी भगवान्।
नाम मात्र लक्ष्मी हो क्या अरे। लक्ष्मी भगवान्लाई पैसा माग्न फेरि तिहारै आउनुपर्छ नि, तिहारमा मात्र निस्किन्छ नि त।
हेत्तेरिका कसले माग्ने त? कुबेर। के हो, कुबेरले पैसा दिन्छ? जे पायो त्यही। होइन होइन होइन,
भगवान्ले पैसा दिँदैन नि। भगवान्लाई त पैसै चाहिँदैन क्या खास गरी।
त्यही त चाहिँदैन, त्यही भएर त मलाई देऊ भनेको त।
अनि उसँग छैन नि त अनि, नत्र त दिन्थ्यो होला, नत्र माथिबाट बोरा बोरा झारिदिइहाल्थ्यो नि सबको गरिब गरिबको घरमा।
ल ल, त्यसो भए म अर्को भगवान्लाई माग्छु, विनोद चौधरी रे होइन? ए अँ, विनोद चौधरीलाई माग्नु पर्ला।
विनोद चौधरीलाई के पैसा माग्नु, भुइँचालोमा खै एउटा चौचौ त दिएन क्यारे।
दियो दियो रे।
हो, दिएन होला। दिएर खै के के गर्छ अब उनीहरूसँग त खै अब पैसा पनि अब खै के हो के हो, पैसा धेरै भएको हो कि पैसै नभएको हो कि उनीहरू है। पैसा छैन भन्नु भने टप 10मा नाम आउँछ।
ए तेरिका, कोसँग चाहिँ पैसा छ त, कोसँग पैसा छैन भन्छ यार।
अँ
जे होस् होइन, म मेनिफेस्ट गरिरहेको छु। एट the and म के मेनिफेस्ट गरिरहेको छु भन्दाखेरि मैले चाहिँ खास गरी अस्ति मेनिफेस्ट गरिरहेको थिएँ 5 करोड रुपियाँ आओस् भनेर मैले मेनिफेस्ट गरिरहेको थिएँ होइन।
अँ
5-5 हजार रुपियाँ गर्दै आयो कि होइन।
हो।
अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि ए 5 करोड माग्यो भने 5,000 रुपियाँ आउँदो रहेछ भनेपछि होइन, अब मैले 10 करोड 20 करोड त माग्नु पऱ्यो नि त
अँ अँ अब 5 करोड आउनलाई कति माग्नु पऱ्यो त?
होइन।
अँ
अब 10 करोडले पनि भएन, अब 100 करोड माग्नु पर्ला, अनि त्यसपछि चाहिँ अलिकति घटेर चाहिँ 5 करोड आउला नि त। सो त्यही नै सोचेर चाहिँ अब ल 100 करोड ठिक छ, मलाई 100 करोड दिनु, म 1 लाख प्रब्लम्सहरू लिनको लागि चाहिँ म तयार छु होइन त।
समुद्र मुनि स्टुडियो बनाउनलाई हो क्या?
समुद्र मुनि मार्समा बनाइदिन्छु, मार्समा पानी पुगिसक्यो, मार्समा पानी खोलिसक्यो।
आम्बो। हैट।
तिमीलाई तिम्रो इन्टरभ्यू लिनको लागि म रकेट पठाइदिन्छु तिमीलाई।
अँ हो,
के कुरा गरे यार भाइ यार, समुद्र मुनिको कुरा गर्छु, बनाइदिन्छु।
नेपालमा छ र रकेट? ल ठिक छ।
पैसा भएपछि जे पनि बनाइदिइहाल्छु नि म, फेरि एलन मस्कसँग मागिदिइहाल्छु नि त नि भाइ, यसो अँ भाइ यसो 1-2 दिनको लागि देऊ न, लाइकालाई पुरा हुन्छ नि यहाँ हाम्रो यहाँ मार्समा बोलाउनु पऱ्यो प्लिज।
त्यसले त्यहाँ ठिक्क ठिक्क पारिराखेको छ त्यसले त्यहाँ। एक दुई दिन 24 घन्टाको लागि हो क्या ऋण पनि।
अँ कति दिन बस्नु पर्ला मन लाग्छ तिमीलाई? बस न, तिम्रै हो नि भाइ, के भने यार तिमीले यार,
एक्लै त के बस्नु त्यहाँनिर, कामै छैन एक्लै बसेर।
गर्लफ्रेन्ड लिएर आउनु त।
तैट बिजोग हुन्छ नि कहाँ, यत्रो काम छ यहाँ गर्नुपर्ने पृथ्वीमा, अनि कहाँ मार्सतिर गएर ठडेर बस्यो भने त फेरि त्यहाँ भूतले भूतै तर्सिन्छ होला म त्यहाँ गयो भने त।
ल तिमी फर्स्ट ऱ्यापर हुन्छ जो मार्समा पुगेको हुन्छ भाइ, त्यो वेमा सोच न तिमी।
थाहा छैन तपाईँलाई लाइका कहाँ गएको फर्स्टमा?
कहाँ गएको
कहाँ गएको, कहाँ गएको सोच्नु त।
मार्समा? कहाँ गएको?
सबभन्दा अगाडि मुनमा को गएको?
म त तिमी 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 भनेर ठानिराखेँ म के।
अब मुनबाट म त मुनमै छु नि।
ए ल ठिकै छ नि त, हामी मार्समा जान्छौँ नि त। तिमी फर्स्ट ऱ्यापर हुन्छ जो चाहिँ मार्समा जान्छ, अनि त्यसपछि त्यहाँ फर्स्ट पानी जसले निकालेको हो तिमी नेपाली, फर्स्ट नेपाली हुन्छ जसले त्यो टेस्ट गर्छौ के भाइ।
अँ
के भन्ने यार तिमी, मलाई 100 करोड त माग्नु के उ गर्न देऊ न दिदीले।
भनेपछि 100 करोड आयो भने त त्यतातिर जान पाइन्छ।
अँ दिदीले अब मेनिफेस्ट गर तिमी होइन, दिदीले
लुट्न जानु पर्ला जस्तो छ राति त्यहाँ योजनालाई प्लानिङ सेट गर्न लाउनु पर्ला।
लुट्नेको कुरा छ यार।
अँ 100 करोड त कसले दिन्छ त अब?
100 करोड
दिँदैन नि हामीलाई त।
दिन्छ, म कमाउँछु, म कमाउँछु, पैसामै भए पनि म कमाउँछु रे, रुपियाँमा नभए पनि पैसामै भए पनि कमाउँछु म।
हो। ठिक छ।
ल धेरै हावा कुराहरू भयो होइन। So anyway, thank you so much like for coming here होइन। कति धेरै कुराहरू गऱ्यो हामीले, फर्स्ट टाइम भेट्या हो बट त्यस्तो फर्स्ट टाइम भेटायो जस्तो नै लागेन मलाई है।
अँ हामी त अब त्यही दुईजना दुःख बुझेर आएको मान्छे हो नि त, त्यही भएर ठ्याक्कै थाहा भइहाल्छ क्या, त्यही भएर टाकटुक काम काम सब सकिहाल्छ, डाङडुङ सकिन्छ कामसाम, त्यही हो।
ए झिङ्गाले चाहिँ अलिकति बर्बाद गरेको थियो होइन। अब कस्तो गरिब होला त, झिङ्गै बनाइरहेको छ कि यहाँ कि छैन।
अहिले नै आइरहेछ।
अघि भने बिच बिचमा त हुन्छ नि यस्तो डिप कन्भर्सेसन गरेर बेला पनि झिङ्गा ऊ भन्न पाएको छैन, यसले कसरी सुन्छ कि, यसको त कान छ क्या हो।
हो।
अघिसम्म होइन सुटिङ स्टप हुने जेलसम्म चाहिँ आएन होइन, जब सुटिङ स्टार्ट भयो त्यसपछि आयो, अनि त्यो ठ्याक्कै झिङ्गा भयो नि त्यो आइहाल्यो। सो एनिवे यसले हामीलाई डिस्टर्ब गर्नुभन्दा अगाडि चाहिँ thank you so much for coming है, यहाँसम्म आइदियो। र पोजिटिभ भन्ने मात्रै होइन कि होइन, तर लाइफमा पोजिटिभ चाहिँ हुनुपर्छ।
हुनु पर्यो।
जे पाइ त्यो तिमीले जे कुराहरू पनि सोचिरहेको छ नि, डार्क थट्सहरूलाई चाहिँ आउन नदेऊ तिम्रो दिमागमा। अब आउन नदेऊ भनेर पुरा जसले जे स्पिच दिए पनि केही हुनेवाला त छैन होइन।
त्यो यो मोटिभेट भनेको एकछिनको लागि हुने हो क्या, सबै आफैले फेस गर्नुपर्छ नि त। त्यो भएर शब्दमै मात्र सीमित हुने हो क्या यो कुराहरू।
शब्द भन्दा पनि अरूको नहेर्ने, आफूलाई हेर्ने हो। त्यो आफूलाई हेरिसकेपछि आफ्नो आफ्नो इम्पोर्टेन्ट मान्छेहरू को हो होइन, आफ्नो नजिकको मान्छे को हो, उनीहरूको लागि गर्ने हो, अरू त बाल हो।
जे होस् मलाई गरिदिएको मान्छेहरूलाई चाहिँ म गरिदिन्छु रिटर्न ब्याक। उनीहरूले होइन मैले के बोलेको थिएँ त्यो कुराहरू चाहिँ गरिदिनु नै पर्छ, किनकि एकजनाले विश्वासघात गर्नु भनेको धेरैजनालाई हो क्या। अब जस्तै अब तपाईँलाई मैले ढाँटेँ भने भोलिको दिनमा तपाईँलाई कोही देखेर पनि विश्वास लाग्दैन क्या, त्यस्तो हुन्छ। त्यही भएर मलाई त्यो कुराहरू चाहिँ गर्न मन लाग्दैन। मैले जस्तो पहिचान छोडेँ त्यही पहिचान उसले बुझ्ने हो, अनि उसले पनि त्यसरी नै रियाक्ट गरेर बुझ्ने हो क्या, त्यही हो।
सो त्यही भएर चाहिँ थट्सहरू त्यसरी आउन नदेऊ। तिमीले जे काम गरिरहेको छौ एकदमै राम्रो गरिरहेको छौ होइन, र एउटा बाटो बन्द भयो भन्दैमा अर्को बाटो नखोल्ने हुँदैन। त्यो बाटोमा जानको लागि त हामी हिँडी नै राख्नु पऱ्यो नि त, हामीले खोजी नै राख्नु पऱ्यो नि त, त्यो चाहिँ कन्टिन्यू नै गरिराख्नुपर्छ कि। ओके, सो तिम्रो म्युजिक भिडियो पनि एकदमै दामी छ, तिम्रो गीत पनि एकदमै दामी छ, तिमीले जे सोचिरहेको छौ त्यो एकदमै दामी नै सोचिरहेको छौ होइन।
धन्यवाद, धन्यवाद।
तिमीले जे पनि लाइफमा सोचिरहेको छौ गर्ने हो भनेर होइन, त्यसको सबै पुरा नभए पनि दुई तिनवटा कुरा चाहिँ अब 2-3 वर्षमा चाहिँ पुरा हुन्छ।
हजुर। जे होस् अब त्यही अब एउटा चाहिँ काम चाहिँ गर्नु मन छ होइन, त्यहाँ आइसक्यो सिपाही सिपाही फेरि जे होस् एउटा काम चाहिँ अब त्यही हो।
ए के हुँदैन, छोडिदेऊ।
अब अहिले मैले 77 जनाको होइन नेपाललाई रिप्रेजेन्ट गरेर गर्न मन छ। अनि यो प्रोजेक्ट पनि खास गरी कस्तो हो भने 5जनालाई रिक्वेस्ट गरेको थियो। अब पाँचजनाको थियो भनौँ न अगाडि गीत बनाउने भनेर। अनि अब अलिकति इग्नोर उनीहरूले अब 1-2-3 महिनाको टाइम दिँदाखेरि मैले 2-3 महिनाको टाइम दिएको, सबैजना आफ्नो काममा बिजी हुन्छ। अनि 2-3 महिनाको टाइम दिँदाखेरि नि अलिकति इग्नोर गरे जस्तो मलाई फिल भयो क्या। अनि ठिक छ 5जनाले इग्नोर हान्छ भने म 70 जना राख्छु अब भनेर। अनि 70 होइन 77 जिल्ला छ नि त, त्यो अनुसारले काम गर्छु भनेर। अनि सबैजनालाई अहिले मसँग तपाईँको ऱ्यापरको कलेक्सन 80-90 जना छ। अनि 80-90 जनालाई सबै बिट सिट सबै पठाइदिइसक्यो। अब सायद मेरो स्याटरडेदेखि मैले रेकर्डिङ स्टार्टिङ गरेको छु। अनि काठमाडौँ बाहिर हुनेहरूले चाहिँ भोकल र ब्याक भोकल पठाउँछ, अनि बाँकीको चाहिँ हाम्रो यहीँ ट्र्याप साइडमा रेकर्ड हुन्छ। अनि सबैजनालाई धन्यवाद। सबैजनाले एक बोलीमै 80-90 जनामा मलाई 3-4 जनाले चाहिँ इग्नोर गर्यो, तर मलाई फरक पर्दैन, मलाई थाहा छ मैले के गर्दैछु भनेर। अनि जो जो अब साइबरमा हुनुहुन्छ नेपाल रिप्रेजेन्ट होइन 77, उहाँलाई एकदम धेरै धन्यवाद। अनि जो जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु, राम्रो काम गर्नु, फोकस गर्नु सबैजना। म मेरो साइडबाट कति हेल्प गर्नु सक्छु म गर्छु सबैलाई होइन। अब अरूहरूले चाहिँ यताउति के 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 कुराहरू सुनिरहेको थिएँ मैले, तर फरक पर्दैन। अब हामी राम्रो काम गर्ने, हामीले जस्तो गरे त्यस्तै पाउने हो, त्यही लाग्छ मलाई। त्यही भएर नि राम्रो गर्न मन लाग्छ।
त्यही त, अरू जेसुकै भन्नुहोस् बाल छैन। जस लाइकालाई चाहिँ पुरा के भन्छ एक्टिङमा पनि एकदमै धेरै नै इन्ट्रेस्ट छ होइन। सो निश्चल बस्नेत अनि जो जो पनि डिरेक्टर्सहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ एकदमै हुन्छ नि दामी एक्टर चाहिरहेको छ भिलेन क्यारेक्टरमा होइन, यस्तो तर यो क्यारेक्टर चाहिँ सही नै थियो क्या, मलाई एकदम मन परेको होइन। सो जस त्यो चाहिँ क्यारेक्टरमा चाहिँ ऊ एकदमै फिट हुन्छ, उसलाई एक्टिङ पनि एकदमै गर्न मन लागिरहेको छ, उसलाई एक्टिङ पनि आउँछ, एटिट्युड पनि छ। सो प्लिज एकचोटि चाहिँ ट्राई चाहिँ गर्नु होला। अनि अर्को कुरा चाहिँ उसले म्युजिकमा जति पनि गर्न खोजिरहेको छ, भनौँ न सबैजनाले नभए पनि दुई तिनजनाले मात्रै ब्रान्डहरूले हेल्प मात्रै गरिदियो भने पनि एकदमै नै।
धन्यवाद। मैले यो प्रोजेक्टको लागि दाइहरूलाई पनि भनेको छु, एक दुईजना दाइहरूलाई। अब दाइहरूले अब ठिक छ, अब मेरो काम सबै सकेपछि एकचोटि फेरि रिक्वेस्ट गर्छु। अनि उनीहरूले अब गरिदियो भने ठिकै छ, गर्दैन भने फरक पर्दैन, म आफै काम गरेर भए नि गर्छु यो प्रोजेक्ट होइन। अब कति पैसा लाग्छ, बरु कहाँ गएर काम गर्ने हो, सबै ठाउँमा बरु आफै गएर काम गर्छु, भारी बोक्नु पऱ्यो भने। मलाई चाहिँ त्यस्तो फिल भइरहेको छ क्या, मलाई आश चाहिँ छैन कसैबाट, किनकि मलाई धेरैले उ गरिसक्यो क्या। अनि मैले आश राखेको मान्छेहरूले मलाई गर्छ भनेर मलाई त्यो मतलब पनि छैन। गरेन भने चाहिँ म तयार छु यो प्रोजेक्ट गर्नको लागि चाहिँ। अब 77 जनाको लागि सोचेर हिँडिरहेको हो। अनि अब आफै बरु भारी बोकेर भए नि, 2 वर्ष भारी बोकेर भए नि गर्छु म यो प्रोजेक्ट चाहिँ। मलाई इखै छ क्या, मलाई देखाउनु नै छ क्या यो कुराहरू गरेर। मलाई थाहा छ मान्छेले राम्रो काम गर्नलाई सपोर्ट गर्दैन, तर म एक्लै भए नि गर्छु। मलाई मेरो केटाहरूले चाहिँ साथ दिनु पऱ्यो, जो जो साइपरमा छ उनीहरूले चाहिँ, उनीहरूको साथ सपोर्ट भनेको त्यही हो, भर्स लेख्ने काम मात्र हो, मात्र एक भर्स लेख्ने हो। अनि म भिडियो बनाउन नि बरु उनीहरूकै ठाउँमा पुग्छु, मैले त्यसरी सोचेको छु। अनि ब्रान्डहरूले पनि अब हेल्प गर्न मन लाग्छ सक्छ भने गर्दा हुन्छ होइन। जसलाई अब अरू आर्टिस्टहरूलाई पनि आउन मन छ भने आउनु सक्छ यो साइपरमा, त्यही नै भन्छु। गर्न मन छ, अब सबैले साथ देऊ, म एक्लैले गर्न सक्दिनँ, त्यही हो।
त्यही त, एक्लै एक्लै कहीँ पनि पुग्दैन एक्लैले होइन। सो त्यही कारणले गर्दा चाहिँ एक अर्काको सपोर्ट चाहिँ एकदमै धेरै नै चाहिन्छ। सो तिमीले जे पनि सोचिरहेको छौ एकदम बबाल सोचिरहेको छौ होइन।
हजुर, धन्यवाद।
सो धेरै डिसपोइन्टेड नहो, भगवान्ले हेरिरहेको छ।
हजुर,
सो भगवान्मा चाहिँ विश्वास चाहिँ राख है। अब भगवान्मा विश्वास नराखे पनि आफूले राम्रो काम गरेको कर्ममा चाहिँ विश्वास राख्नुपर्छ।
भगवानै मेरो विश्वासमा बसिरहेछ त्यहाँ, यसले के गर्छ है यसलाई, किनकि यत्रो गरिसकेँ नि त मैले होइन।
के गर्छ है हाम्रो लागि भनेर।
तपाईँलाई अघि भनिसकेँ म के के गरेँ लाइफमा, यताउति कहाँ बसेँ, कसरी यहाँसम्म आइसकेँ, तपाईँलाई भेट्न पाएँ होइन। हामी त फर्स्ट टाइम हो नि त तपाईँलाई भेट्न पाएको पनि। जे होस् अब राम्रो गर्ने हो, राम्रै हुन्छ होला। अनि म के भन्छु भने अब अहिले म आइहालेँ तपाईँकोमा, अनि आफ्टर मेरो साइबरको काम सबै सकेपछि नि फेरि एकचोटि आउँछु म।
So best of luck. हस्।
मलाई फेरि एकचोटि साइबरको सबै काम सकेपछि फेरि सबैतिर यताउति हाम्रो नेपालमा कहाँ कहाँ छ सबै बोलाउनु पऱ्यो। अब मैले त्यत्रो अब गीत गाएर नामसाम चिनेँ, तर मेरो पोडकास्टहरू थोरै भयो, इन्टरभ्यूहरू थोरै भयो होइन। अनि सोहरूबाट नि मलाई बोलाउनु पऱ्यो, किनकि मलाई बवाल काम गर्न मन छ। मलाई कसैले हेल्प नगर्दा त म यस्तो यस्तो म्युजिक भिडियोहरू झार्न सक्छु, गर्न सक्छु भने अझै मैले बवाल गर्न सक्छु। त्यसको लागि चाहिँ मलाई साथ सपोर्ट चाहिन्छ क्या। पैसा नभएपछि दिमागै चल्दैन क्या फेरि।
हो,
अहिले यहाँ 1 करोड भए भए तपाईँ र मेरो दिमागै अर्कै भइसक्थ्यो क्या फेरि।
अर्कै ठाउँमा भइसकेको हुन्थ्यो नि, हामीले बबाल गरिसकेका हुन्थ्यो जिन्दगीमा, होइन त?
त्यही हुन्छ क्या, पैसाले नि धेरै कुराहरू। त्यही भएर गर्नै पर्यो। अब तपाईँले नि तपाईँको साइडबाट कति सपोर्ट गर्न सक्छ भाइलाई गरिरहनु पर्यो।
हो।
पोडकास्टमा बोलाउने मलाई मात्र होइन, अरू आर्टिस्टहरूलाई पनि होइन, यसरी नै चान्स दिने आर्टिस्टहरू कति कुरा रहेछ हेर्नु नि त मसँग, मलाई बोल्न मन लाग्यो, ठाउँ नपाएर हो नि त मैले।
हो।
हो यसरी हामीलाई पोडकास्टहरू, इन्टरभ्यू होइन, च्यानलहरूले बोलाइदियो भने आर्टिस्टले बोल्ने मौका पाउँछ, मान्छेले चिन्ने मौका पाउँछ हामीलाई, त्यो कुराहरू हो।
यस, र मेरो यो पडकास्टको उद्देश्य भनेको नै होइन, खास गरी म त्यसरी त्यो हुँदैन, एकदमै जो मान्छेले बोल्ने ठाउँ छैन उनीहरूको लागि नै हो कि खास गरी।
हजुर।
अनि अब we are try गरिरहेछौँ, अब नयाँ नयाँ आर्टिस्टहरू लिएर आउने, उनीहरूको भोइस बन्ने एउटा प्लेटफर्म चाहिँ के अरे गर्छु भनेर सोचिरहेको छु।
हजुर।
तर के गर्ने अब सस्टेन हुनको लागि हुन्छ नि, अब भ्युज केबाट हुन्छ त्यो पनि त हेर्नु पऱ्यो। सो ब्यालेन्स वेमा नै गइरहेको छौँ हामी। सो त्यही हो, बेस्ट अफ लक लास्टमा चाहिँ।
धन्यवाद सबजनालाई।
सो 100 करोड कमाउनु पऱ्यो त हामीले।
100 करोड अब खै कहाँबाट कमाउने, अब त्यतातिर जानु पऱ्यो, अब यसो बिग सर्टहरूसँग होइन मिटिङमा जानु पर्ला जस्तो छ।
एलन मस्कसँग हाम्रो मेरो मिटिङ छ, यस्तो ढिला भइसक्यो, ल खै खै जाउँ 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 रे। So bye.